नमस्ते, गुड मर्निङ सबैजनालाई। 115 जना आइपुग्नु भएछ। मेरो आवाज, भिडियो सबै आइरहेछ? प्लिज मलाई एकचोटि फिडब्याक दिनुहोस् त। ओके, ठिक छ। ल, आवाज सुनिरहेछ भनेपछि राम्रो भयो। अब आज हामी चाहिँ अहिलेसम्म हामीले गरेका कुराहरूको एकचोटि क्विक रिभिजन गरौँ। त्यसपछि आजको क्लासमा हामी नेक्स्ट इङ्गेजमेन्ट प्रोसिजर्सको च्याप्टर हामी डिस्कस गर्छौँ। हामीले चाहिँ यो अडिटिङ, अडिट एन्ड एस्योरेन्सको जुन सब्जेक्ट छ, एडभान्स अडिटिङको जुन सब्जेक्ट छ, त्यसमा चाहिँ तिनवटा चारवटा पार्टमा तपाईँहरूलाई त्यो एक्सेल सिटमा बनेर आएको थियो होला च्याप्टर प्लान। त्यसमध्येको जुन फर्स्ट पार्ट थियो, जो चाहिँ बेसिक्स थियो, बेसिक्समा हामीले चाहिँ अडिटिङ र एस्योरेन्सको कन्सेप्ट एज वेल एज हामीहरूले त्यसमा internal control system, internal audit, होइन, अनि कर्पोरेट गभर्नेन्स, सार्बेन्स अक्सली एक्ट र कोड अफ एथिक्स, यो चाहिँ फन्डामेन्टल कुराहरू, बुझ्नुपर्ने कुराहरू चाहिँ मैले बताएँ फर्स्ट चाहिँ पार्टमा। हिजोसम्म चाहिँ फर्स्ट ब्लक सकिएको छ हाम्रो। अब आजदेखि हामी चाहिँ सेकेन्ड ब्लकमा स्टेप गर्दैछौँ। सेकेन्ड ब्लक भनेको चाहिँ अडिट इङ्गेजमेन्ट। अब इङ्गेजमेन्ट सुरु भयो, अब प्रोसेस स्टार्ट हुन्छ, अनि अडिटरले रिपोर्टिङ गर्नेसम्मको कुराहरू हामी सेकेन्ड ब्लकमा पढ्छौँ। सो सेकेन्ड ब्लक चाहिँ ओभरअल कोर्स कन्टेन्टको हिसाबले सबैभन्दा बढी कभरेज भएको ब्लक हो। यसमा हाम्रो बढी टाइम पनि हामीले स्पेन्ड गर्छौँ। यो ब्लकभित्र लगभग लगभग हामीलाई अब कति क्लास लाग्छ भनेपछि लगभग हामीले 15वटा क्लास जति चाहिँ हामी यही ब्लकमा बिताउँछौँ। र त्यसपछि हामी लास्टमा चाहिँ इडिपी अडिटहरू अनि त्यसपछि अरू स्पेसल अडिट इङ्गेजमेन्ट्सहरूको कुराहरूलाई डिस्कस गर्छौँ। त तपाईँहरूले अब अहिलेसम्म पढ्दाखेरि तपाईँलाई रिभिजन नोट्स पनि छ, तपाईँहरूले पास्ट क्वेसन्स पनि हेरिराख्नु भएको छ होला, basic idea, basic concept revision भइरहेको छ होला भन्ने मैले मानेको छु। र आज चाहिँ हामी इङ्गेजमेन्ट प्रोसेस भन्नेमा जाँदैछौँ। तपाईँहरूलाई अडिटको उसको यो टेलिग्राम च्यानलमा चाहिँ ऊ आयो होला नि है, सबैजनाले पाउनुभयो होला जस्तो लाग्छ। बिहान फरवर्ड गरिदिनु भएको थियो जस्तो लाग्छ मलाई हिमाल सरले। त आज चाहिँ हामी अब इङ्गेजमेन्ट प्रोसेस स्टार्ट गर्छौँ है त। मैले यहाँ स्लाइड अपलोड गरिसकेको छु। ओके, यो स्लाइडमा हामीहरूले चाहिँ फर्स्ट पार्टमा प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटिज भनेर डिस्कस गर्छौँ। त्यसपछि एनएसए 210 र एनएसए 300। एनएसए 210 भनेको agreeing the terms of engagement र एनएसए 300 भनेको अडिट प्लानिङ। यो दुईवटा स्ट्यान्डर्डलाई पनि कभर गर्छौँ, जसमा एनएसए 300 पार्सियली मात्रै कभर हुन्छ, थोरै मात्रै त्यस यो इङ्गेजमेन्ट प्रोसेससँग रिलेट गरेर, र 210 चाहिँ हामी पुरै कभर गर्छौँ। प्लस एक्जाममा आएको क्वेसन्सहरू पनि डिस्कस गर्छौँ आजको क्लासमा। सो इङ्गेजमेन्ट प्रोसेस भन्नाले के बुझ्छौँ त हामीहरूले? What are engagement process? तपाईँहरूलाई इङ्गेजमेन्टको चाहिँ एकदम लिटरल मिनिङै बुझ्दाखेरि, हामीले बेसिक लिटरल मिनिङै बुझ्दाखेरि पनि इङ्गेजमेन्ट भनेको एउटा कन्ट्र्याक्ट हो between the auditor and the client, होइन, टु पर्फर्म अडिट सर्भिसेस, जसलाई हामी इङ्गेजमेन्ट भनेर भन्छौँ। सो एनएसए 220 भन्ने जुन स्ट्यान्डर्ड छ र एनएसक्युसी 1 छ, त्यसमा यो इङ्गेजमेन्ट भन्ने टर्म हामीले धेरै देख्न पाउँछौँ। Engagement team, engagement review, engagement quality control प्रोसेसहरू, होइन, इङ्गेजमेन्ट पार्टनर भन्ने टर्म्सहरू युज भइरहेको हुन्छ त्यो स्ट्यान्डर्डमा, पर्टिकुलर एनएसए 220 र एनएसक्युसी 1मा। र engagement procedures are very important, किनभने अडिटरको स्कोपलाई डिफाइन गर्ने अनि अडिटरको चाहिँ एरियालाई डिफाइन गर्ने, कामको नेचरको वर्क प्रोसेसहरूलाई, इभन the रेमुनरेसनलाई डिफाइन गर्ने कुराहरू भनेको engagement process, engagement, terms of इङ्गेजमेन्टले हो। त्यही भएर नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङले पनि पर्टिकुलरली एनएसए 210 भनेर तोकिदिएको छ कि इङ्गेजमेन्ट हुनुभन्दा अगाडि चाहिँ these are the basic understandings that needs to be confirmed between the auditor and the client before starting the audit process in order to reduce audit expectation gap, होइन। एउटा अडिट एक्सपेक्टेसन ग्याप भन्ने टर्म चाहिँ एनएसए 200मा छैन, तर एनएसए 210को अब्जेक्टिभ भनेको चाहिँ, एनएसए 210को अब्जेक्टिभ भनेको चाहिँ अडिट एक्सपेक्टेसन ग्यापलाई घटाउनु हो। र क्याप 2मा हामीले अडिट एक्सपेक्टेसन ग्यापको बारेमा पढि पनि सकेका छौँ, त्यही पनि म क्विक रिभिजन गरिदिन्छु, किनभने एक्जाममा यो पनि सर्ट नोट्समा आइरहेको हुन्छ यो क्वेसनलाई। सो यो टर्म्स अफ इङ्गेजमेन्टको अब यो चाहिँ बेसिक पिक्चर भयो। अब अडिट इङ्गेजमेन्टको ओभरअल अब्जेक्टिभ भनेको to reduce audit expectation gap। Audit expectation ग्यापमा अडिट एक्सपेक्टेसन ग्याप भनेको के हो त? What is audit expectation gap? तपाईँहरूले यसलाई पनि फेरि हामीले लिटरल सेन्समा बुझ्ने हो भने the gap between the expectation of the users and the responsibilities of the अडिटरलाई हामीले अडिट एक्सपेक्टेसन ग्याप भनेर भन्छौँ है। एकदम सिम्पल तरिकाले बुझ्नुहोस्, यो एक्जाममा लेख्नुपर्ने हुन्छ तपाईँहरूलाई। क्लाइन्टले या चाहिँ म्यानेजमेन्टले जे चाहिँ अडिटरले गरिदिएको भए हुन्थ्यो भनेर सोध्छ र जे अडिटर एक्चुअलीमा गर्नुपर्ने हुन्छ, जे अडिटरको एक्चुअल ड्युटी हो, त्यो बिचको ग्यापलाई अडिट एक्सपेक्टेसन ग्याप भनेर भन्छौँ। यो ग्याप किन हुन्छ त? किन हुन्छ भनेपछि अडिटरलाई त आफ्नो रेस्पोन्सिबिलिटी भनेको के हो थाहा हुन्छ, तर म्यानेजमेन्ट एज सचलाई अडिटरको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा थाहा नहुन सक्छ, होइन? उनीहरूले चाहिँ अडिटर भन्ने बित्तिकै, अब अहिले पनि हाम्रो नेपलिज कन्टेक्स्टमा त हामीले अडिटर भन्ने बित्तिकै यो मान्छे आउँछ, यसले गल्ती पत्ता लगाउँछ अनि यसले हामीलाई गल्ती पत्ता लगाएर सब अडिटर आउने बित्तिकै सब इररहरू फ्रडहरू सब पत्ता लगाएर दिन्छ भन्ने सोच्छ। तर अडिटरको अब्जेक्टिभ भनेको फ्रड पत्ता लगाउने हो त? यसो विचार गर्नुहोस् त, हामीले क्याप्टरमा पढिसकेका छौँ, फ्रड पत्ता लगाउने होइन नि। अडिटरको अब्जेक्टिभ भनेको to express the opinion on the financial statement हो, होइन? So to express the opinion on the financial statements, auditor conducts his various audit procedures. Ultimately, he ends up giving an opinion, not the guarantee, not the declaration, not the absolute assurance, but he ends up giving an opinion on the financial statement. कहिलेकाहीँ अडिट गरिसकेपछि पनि होइन, म्यानेजमेन्टले या स्टेक होल्डर्सहरूले फाइनेन्सियल स्टेटमेन्टमा फ्रड रहेछ भन्ने कुरा पत्ता लगाइरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ उनीहरूलाई थाहा नभएर अडिटरलाई स्यु गर्ने, अडिटरलाई कारवाही गर्नुपर्छ, अब अडिटरले फ्रड पत्ता लगाउन सकेन भनेर भन्छ, होइन? तर त्यो त गलत हो, किनभने तपाईँहरूलाई किङस्टन कटन मिल्सको केस जुन क्याप टूको चाहिँ सिलेबस थियो, जसमा चाहिँ auditor is a watch dog not a blood hound भन्ने जुन चाहिँ केस थियो, त्यो केस तपाईँहरूले पढिसक्नु भएको छ, होइन? If auditor has performed his duties as per the basic principles governing in audit, the auditor can not be held responsible. So त्यहाँनिर पनि अडिटरलाई स्यु गर्नु या अडिटरलाई कोर्टमा ड्र्याग गर्नुको कारण के थियो त भन्दाखेरि because there was an audit expectation gap. The users or the shareholders who sued the auditors were they were say they did not have proper knowledge about what auditors' actual duties were. त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ अडिटरलाई स्यु गर्यो। त्यही भएर यस्तो कुरा नहोस्, भोलिको दिनमा फ्युचर कन्फ्लिक्ट नहोस्, आज हामीले काम गर्दैछौँ, भोलिको दिनमा चाहिँ म्यानेजमेन्टसँग हाम्रो झगडा नपरोस् भन्नको लागि हामीले इङ्गेजमेन्ट लेटर इस्यु गर्नुपर्ने हुन्छ, एक्सपेक्टेसन ग्याप घटाउनु पर्ने हुन्छ, होइन? So this is audit expectation gap. मैले भनिहालेँ, the expectation of the management or the particular client or the user versus the responsibility of the auditor, यो बिचको ग्यापलाई हामीले अडिट एक्सपेक्टेसन ग्याप भनेर भन्छौँ है। अनि ओभरअल अडिट एक्सपेक्टेसन ग्यापको दुईवटा कम्पोनेन्ट हुन्छ भनेर भन्छ। यो क्याप टू लेभलमा हामीले चाहिँ यो कुरा पढ्दैन थियौँ, क्याप टू लेभलमा यो पार्ट मिसिङ थियो। क्याप टू लेभलमा हामीले डेफिनेसन र अर्को हामीले कसरी रिड्युस गर्ने भन्ने कुरा मात्र थियो। अब क्याप थ्री लेभलको लागि चाहिँ तपाईँले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई पढाउँदाखेरि हरेक दिन यो भनिरहेको छु कि क्याप टू र क्याप थ्रीमा के फरक छ भन्ने कुराहरू पर्टिकुलरली त्यही त्यही कुरा पढे पनि उस्ता उस्तै जस्तो लाग्छ, तर क्याप थ्रीमा स्पेसिफिक हुनुपर्छ भनेर मैले तपाईँलाई भनेको छु। तपाईँलाई बेसिक आइडिया त भइसकेको छ, तर क्याप थ्रीमा you have to be specific. So overall audit expectation ग्यापको दुईवटा कम्पोनेन्ट छ भनेर भन्छ, एउटा पर्फर्मेन्स एक्सपेक्टेसन ग्याप, एउटा reasonable expectation gap. Performance expectation gap र reasonable expectation gap. Performance expectation gap भनेको अडिटरको पर्फर्मेन्समाथि डिपेन्डेन्ट हो कि होइन, अडिटरले कतिको इफोर्ट लगायो, अडिटरको स्किल्सहरू प्रोपर थियो कि थिएन त्यो पर्टिकुलर काम गर्नको लागि, होइन? हामीले त उहाँ अडिटर त खतरा हो, उहाँले त ब्याङ्किङ सेक्टरमा चाहिँ 50 के अरे 20 वर्ष काम गरिसक्नु भएको छ भनेर हामीले एपोइन्ट गरेको, उहाँले त हाम्रो बेसिक फ्रड पनि पत्ता लगाउन सक्नु भएन भनेको त्यो पर्फर्मेन्स एक्सपेक्टेसन ग्याप भयो। किनभने उनीहरूले के सोचिरहेको थियो, अडिटर त खतरा स्किलफुल थियो, ब्याङ्किङ सेक्टरमा एक्सपर्ट भएको थियो, होइन, अनि उसले खतरा इफोर्ट लगाउँछ होला भन्ने सोचेका थियौँ, तर इफोर्टै लगाएन। अब कहिलेकाहीँ यो हामी पनि सुन्नमा आइरहेको हुन्छ जेनरली। अब मसँग कहिलेकाहीँ चाहिँ नयाँ क्लाइन्ट्स आउँदाखेरि तिनीहरूले पुरानो अडिटरको चाहिँ कुरा काटिरहेको हुन्छ कि। अब उनीहरूले भन्छ, खै सर केही गर्नुहुन्न थियो, पैसा मात्रै लिन चेक मात्रै पठाइदिनुहोस् भनेर भन्नुहुन्थ्यो। अब हामीले आऊ भन्दाखेरि टाइम नदिने, अनि बेलुका के अरे के भन्छ एकैचोटि अडिटको चाहिँ टाइममा आयो, अनि 5-7 दिनमा दुई चारजना स्टाफ ल्याएर फटाफट सकेर जानुहुन्थ्यो, हामीलाई त केही पनि डिस्कस गर्नुहुन्न थियो भनेर भन्छ, होइन? त्यो भनेको के हो? त्यो भनेको एक्सपेक्टेसन ग्याप हो। अब यसको मतलब चाहिँ पर्टिकुलर अडिटरले काम गर्दाखेरि उसले आफ्नो इफोर्ट्स लगाएर स्किल लगाएर मात्रै अडिट गर्नुपर्छ भन्ने कुरा त हामीहरूले बेसिक प्रिन्सिपल्स पनि पढाएको छौँ नि, तपाईँलाई याद होला, professional competence and due care भनेर, होइन? It is his responsibility. अनि अर्को भन्छ reasonable expectation gap. Reasonable expectation gap भनेको चाहिँ पब्लिकलाई कतिको थाहा छ त अडिटरको एक्सपेक्टेसनको, सरी, अडिटरको चाहिँ रेस्पोन्सिबिलिटिजको बारेमा या चाहिँ अडिटरले चाहिँ अडिटरको ड्युटिजहरूको बारेमा पब्लिकलाई कतिको थाहा छ भन्ने कुरा पनि एउटा रिजनेबल एक्सपेक्टेसन ग्यापको फ्याक्टर हो, डिटर्मिनेन्ट हो। भन्न खोजेको मतलब के भने जेनरली what they expect, मैले अघि भने युजर्सहरूले आजको दिनमा पनि हामीलाई तपाईँहरूले अब अहिले त क्याप 2 क्याप 3 लेभलमा आइसक्नु भएको छ, तर तपाईँहरूकै प्यारेन्ट्सहरू, तपाईँहरूको रिलेटिभ्सहरू पनि जो चाहिँ सिए फिल्डको हुनुहुन्न, उहाँहरूलाई सिएको बारेमा सुन्नु त भएको छ, अडिटरको बारेमा सुन्नु त भएको छ। उहाँहरूलाई सोध्नुहोस् त, ड्याडी, अङ्कल होइन, अब छिमेकी दाइ भाइको छ, तपाईँले अडिटरले के गर्छ जस्तो लाग्छ भनेर सोध्नुहोस्। उहाँले भन्नुहुन्छ अडिटर आउँछ, गल्ती पत्ता लगाउँछ सबै, उसले उनीहरूले त अडिट गरेर जाने हो, अनि चेक लगेर जान्छ, ठुलो एकैचोटि 5 दिन आएको एकैचोटि 1 लाख 5 लाख रुपियाँ लगेर जान्छ, खतरा हुन्छ बाबु भनेर भन्छ होइन। त्यो भनेको एक्सपेक्टेसन ग्याप हो। तर यहाँ एक्सपेक्टेसन भर्सेस रियालिटी छ। अब तपाईँहरू क्याप 3 लेभलमा already you have been going through articleship training and you know what the fees structure is and how much you have to spend time on audits. Basic अडिटको लागि रेस्पोन्सिबिलिटी त्यसको आज साइन गरेको कारणले 4 वर्षपछि पनि इस्यु आउन सक्ने हुन्छ, 5 वर्षपछि पनि इस्यु आउन हुनसक्छ होइन। The work of the auditors is stake because the public does not have proper knowledge about the duties of the auditor है। यो कुरा बुझ्नुपर्ने हुन्छ। नेपालमा त एक्सपेक्टेसन ग्याप अति नै धेरै छ, अति नै धेरै एक्सपेक्टेसन ग्याप छ। अडिट गर्दाखेरि हामी एकदमै केयरफुल भएर अडिट गर्नुपर्ने अवस्था छ आजको दिनमा। पहिला पहिला सुरु सुरुमा म चाहिँ अडिट गर्दाखेरि इन्डियाबाट अडिट गर्दा चाहिँ म एकदमै डराउँथेँ अडिट गर्नको लागि होइन। त्यसपछि मैले नेपालको मार्केट हेर्दाखेरि चाहिँ म त्यसपछि फेरि मैले पनि गल्तीहरू गरेँ होला बिचमा, मैले चाहिँ एकदमै त्यसपछि अलिकति निडर भएर अडिट गर्न थालेँ। तर अहिले फेरि मलाई डर लाग्छ, किनभने मैले स्ट्यान्डर्ड्सहरू पढ्दै गएँ, अडिटरको रेस्पोन्सिबिलिटीहरू पढ्दै गएँ, मैले चाहिँ मार्केटमा देखेँ किन सानो एउटा मिस्टेक भएको कारणले गर्दाखेरि पनि, सानो मिस्टेक भएको कारणले गर्दाखेरि पनि अडिटरलाई आएर चाहिँ स्यु गर्ने, अडिटरलाई जेल हाल्ने यस्तो कुराहरू भइरहेको छ। त्यही भएर तपाईँहरू त अहिले अब अझै लाइसेन्स आइसकेको छैन, तपाईँहरूले स्ट्यान्डर्ड्सहरू, कोड अफ एथिक्सको कम्प्लायन्सहरूलाई एकदमै विचार गर्नुपर्ने हुन्छ, ध्यानमा राख्नुपर्ने हुन्छ। अनि बल्ल तपाईँले अडिट गर्दाखेरि तपाईँको एक्सपेक्टेसन ग्याप पनि घट्छ, एज वेल एज तपाईँले गरेको काम प्रोफेसनल म्यानरमा कम्पिटेन्ट पनि हुन्छ र क्वेसन गर्ने ठाउँहरू पनि कम हुन्छ भन्ने कुरा हो। यो एक्सपेक्टेसन ग्यापको बारेमा गफ भयो। सो यो तपाईँहरूले अब बुझिसक्नुहुन्छ, यहाँबाट लेख्न सक्नुहुन्छ अलरेडी। म नेक्स्टमा स्लाइडमा गएँ। एक्सपेक्टेसन ग्याप कसरी घटाउन सकिन्छ त भनेको, एक्सपेक्टेसन ग्याप घटाउनको लागि बेसिकली चारवटा फ्याक्टरहरू छन् है। यसमा एउटा पाँचौँ फ्याक्टर पनि राख्न सकिन्छ जुन क्याप 2 लेभलमा हामीले पढेको कुरा हो। जस्तो to communicate the responsibilities the client. हामीले अडिट स्टार्ट गर्नुभन्दा अगाडि नै हामी क्लाइन्टसँग गएर हेर्नुहोस् है क्लाइन्ट साहब हाम्रो चाहिँ यस्तो यस्तो काम हो नि, तपाईँले फेरि सोच्नु होला हामीले आउने बित्तिकै सबै फ्रडहरू पत्ता लगाएर दिन्छ, त्यस्तो चाहिँ होइन भनेर प्रोपरली एउटा फर्मल मिटिङ राखेर हामी डिस्कस गर्न सक्छौँ। वर्कसप अन अडिटर्स ड्युटिज भनेर चाहिँ अब यो हामीले वर्कसप सेमिनार्सहरू पनि राख्न सकिन्छ, स्पेसिफिकली जेनरलाइज सबै क्लाइन्ट्सहरूलाई हुने हिसाबले राख्न सकिन्छ कि अडिटरको रेस्पोन्सिबिलिटी यो हो भनेर। रेगुलेटरी इनिसिएसन्स, रेगुलेटरी इनिसिएसन्सको इक्जाम्पल भनेको चाहिँ जस्तो अब यहाँनिर पनि यो चाहिँ एक्जाम्पल त म तपाईँहरूलाई दिन्छु, तर यो जुन इभेन्टको बारेमा भन्दैछु त्यो इभेन्टको कारणले कतिको इफेक्टिभ भयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। जतिखेर नयाँ एनएसएजहरू आयो, एनएसए 2018, त्यसमा चाहिँ अडिटिङ स्ट्यान्डर्ड बोर्ड र आइआरडीको इनिसिएसनमा होइन, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको इनिसिएसनमा चाहिँ हाम्रो अडिटिङ स्ट्यान्डर्ड्सहरूमा ट्रेनिङ भयो, अडिटिङ स्ट्यान्डर्ड्सहरूमा ट्रेनिङ भयो है। तर आजको दिनमा पनि होइन, नेपाल राष्ट्र ब्याङ्क जस्तो चाहिँ हाम्रो एपेक्स संस्था भयो, आइआरडी जस्तो संस्थाहरू भयो, उनीहरूलाई अझै पनि होइन, I don't think कि they know the proper duties, what the auditors actual responsibilities are भनेर। किनभने merely because the auditor has sign the financial statements, म्यानेजमेन्टले नै गल्ती गरेर रहेछ भने पनि पहिला सुरुमा अडिटरलाई पक्रेर जेल हाल्छ अनि क्वेसन हुन्छ कि यहाँको मैले प्र्याक्टिकल सिनारियो देखेको कति डेन्जरस छ ब्याङ्किङ अफेन्स भन्ने कुरा होइन। हुनुपर्ने के थियो, मैले क्लासमा स्टुडेन्टलाई पनि बताइरहेको हुन्छ प्रोसेस। यदि कुनै अडिटरले गरेको नेग्लिजेन्सको बारेमा कुनै पनि संस्थालाई थाहा भयो भने एउटा प्रोसेस चाहिँ के हो भने उसले आइक्यानलाई चिठी लेख्नुपर्छ कि हामीलाई यो अडिटरले चाहिँ यहाँनिर यस्तो साइन गरेकोमा डाउट छ, तपाईँहरूले चाहिँ यसको इन्क्वायरी गर्नुहोस् भनेर। अनि डिसिप्लिनरी कमिटीबाट चाहिँ त्यो आइक्यानले आफ्नो इन्क्वायरी कमिटीबाट चाहिँ डिसिप्लिनरी कमिटीको थ्रुबाट भएर त्यो पर्टिकुलर सिएको जसको कम्प्लेन आएको छ त्यो कम्प्लेनलाई उनीहरूले इभ्यालुएट गर्थ्यो र त्यो कम्प्लेन यदि साँचो हो भन्यो भने अनि आइक्यानले आफ्नो तर्फबाट पनि कारवाही गर्छ, प्लस हो यो सिएले चाहिँ गरेको गलत हो, उसले चाहिँ साइन गर्नुपर्ने थियो होइन, so he is guilty of misconduct भनेर उनीहरूले डिक्लेरेसन दिइसकेपछि अनि बल्ल क्रिमिनल अफेन्सतिर लाने, त्यसपछि उसलाई जेल हाल्ने, के गर्ने गर्ने त्यसरी गर्नुपर्ने हुन्थ्यो होइन। अन्टिल अनलेस चाहिँ अब अडिटरले कुनै मार्केटमा मान्छे मारेको थियो भने त समातेर जेल हाल्नु परिहाल्यो, that is a different thing. तर मैले प्रोफेसनल अफेन्सको कुरा गर्दैछु। अनि बल्ल चाहिँ आएर इन्क्वायरी हुनुपर्थ्यो। तर यहाँ प्रब्लम के छ, कुनै पनि अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा होइन, ब्याङ्किङ सेक्टरको चाहिँ अडिटेड फाइनेन्सियल्समा सानो पनि मिस्टेक देख्यो भने पहिला अडिटरलाई जेलमा हाल्छ, त्यसपछि इन्भेस्टिगेसन हुन्छ। इन्भेस्टिगेसन भइसकेपछि आफ्टर 6 मन्थ्स चाहिँ अनि न्युज आउँछ कि होइन, he was okay, उहाँले गरेको गलत होइन, ठिक हो भनेर चाहिँ अनि बाइज्जत बरी गर्छ। त्यो केसेसहरू अब मैले यहाँ सिएको नाम भनिनँ, त्यो केसेसहरू तपाईँले सुनि पनि सक्नु भएको छ होला अलरेडी। एकदमै सिनियर सिनियर सिएहरूलाई पनि त्यस्तो केस परेको थियो, which was very shame to the profession kind thing होइन। अनि त्यही भएर नेक्स्टमा चाहिँ छ identification of specific expectation of those who engage the auditor। नेक्स्टमा हामी के गर्न सक्छौँ भने हामी अडिट स्टार्ट हुनुभन्दा अगाडि जस्तो हामी उनीहरूको लागि सबै फ्रडहरू त पत्ता लगाउन सक्दैनौँ, तर हामीहरू उनीहरूसँग गएर डिस्कस गरेर, ल हामीले अडिट स्टार्ट गर्दैछौँ सर, तपाईँहरूलाई कुनै स्पेसिफिक एरिया यस्तो छ कि जुनमा तपाईँहरूलाई लाग्छ कि हामी एज एन अडिटर हामीले डिटेलमा हेरिदिनु पर्ने जस्तो लाग्छ भने चाहिँ हामी आउँछौँ भनेर उनीहरूले भनिदियो भने, अनि सेयर होल्डर्सले पनि त्यो कुरालाई चाहिँ बताइदियो भने, त्यस्तो अवस्थामा अब हामी we can be specific on that area क्या। फर इक्जाम्पल, क्लाइन्टलाई लागिरहेको थियो कि स्टकमा म्यानिपुलेसन छ या क्यासमा म्यानिपुलेसन छ, धेरै घपला छ भन्ने कुरा लागिरहेको थियो। उनीहरूले भने हामीलाई कि अडिटर साहब, हामीलाई चाहिँ स्टकमा एकदमै शङ्का लागिरहेको छ, स्टकमा तपाईँले डिटेलमा चेक गरिदिनुहोस् न प्लिज भनेर भन्यो भने त्यस्तो अवस्थामा हामी स्टकलाई बढी फोकस गरेर स्टकको आइटमलाई बढी चेक गर्न सक्छौँ है। त्यसरी हाम्रो एक्सपेक्टेसन ग्याप हामी घटाउन सक्छौँ भन्ने कुरा हो। So these are the four different factors। So मैले फिफ्थ फ्याक्टर जुन भनेको थिएँ तपाईँहरूलाई, फिफ्थ फ्याक्टर भनेको चाहिँ क्याप टूको सिलेबसमा लेखेको कुरा होइन, the client must acknowledge its responsibilities in an absolute manner and not merely as a formality भन्ने लाइन छ त्यहाँनिर। त्यो भनेको के हो भने हामीले उनीहरूलाई जुन टर्म्स अफ इङ्गेजमेन्ट लेखेर दिन्छौँ नि, यो साइन गर्नुहोस् अडिट गर्नुभन्दा अगाडि भनेर एक्सपेक्टेसन ग्याप घटाउनको, उनीहरूले के गरिदिन्छ, हस् भनेर चाहिँ के हो भनेर भन्छ, यो हामीले टर्म्स अफ इङ्गेजमेन्ट हो भनेर भन्छ उनीहरूलाई, अनि उनीहरूले हस् भनेर साइन गरिदिन्छ। They don't study that letter properly। जसरी हामीले सफ्टवेयर इन्स्टल गर्दाखेरि we don't study the software agreement नि होइन। How many of us study that software agreement properly? I don't think, I think only 1% or even less than that। हामीले कुनै सफ्टवेयर इन्स्टल गर्नु छ भने सफ्टवेयर एग्रिमेन्ट आउँछ, सिधा तल हेऱ्यो, I agree गरिदियो हामीले। त्यो भनेको merely as a formality, we did not understand the terms but we are just complying, we are just signing it as a formality। त्यस्तो अवस्थामा पनि एक्सपेक्टेसन ग्याप हाई हुन्छ। सो त्यही भएर हामीले प्रोपर टर्म्सहरू बुझाउनु पर्ने हुन्छ भनेर भन्छ। So these are the various factors that helps auditor to reduce the audit expectation gap है। एक्सपेक्टेसन ग्यापको बारेमा कुरा भयो। अब हामी नेक्स्टमा जाँदैछौँ, other factors to be considered। यो एक्जाममा आएको क्वेसन हो तपाईँहरूको, के भन्छ, 5 मार्क्सको लागि क्वेसन सोधेको थियो यो। मैले चाहिँ त्यो क्वेसनको सजेस्टेड आन्सरलाई नै यहाँनिर राखेको हो। What are the basic factors to be considered before starting the engagement भनेर क्वेसन सोधेको थियो होइन। त्यसको आन्सरमा आइक्यानको सजेस्टेड आन्सर हो यो। फर्स्टमा एलिजिबिलिटी, किनभने जेनरलाइज उनीहरूले यो क्वेसन यो मैले यहाँनिर नराखे पनि हामीले अब अहिलेको कन्टेक्स्ट सबै पढेपछि यो पोइन्ट हामी अटोमेटिकली बनाउन सकिहाल्थ्यौँ। सो जेनरली तिनवटा कुरालाई कन्सिडर गरेर भन्छ, तर तिनटै कुरा मात्र नहुन पनि सक्छ, हामी एडिसनल कुरा पनि गर्न सक्छौँ। This is the suggested answer of ICAN। पहिला सुरुमा त एलिजिबिलिटी अफ अपोइन्टमेन्ट, म पर्टिकुलर क्लाइन्टकोमा अपोइन्टमेन्ट लिनको लागि चाहिँ एज एन अडिटर म चाहिँ के भन्छ क्यापेबल छु कि छैन, मैले त्यो कुरा चेक गर्नुपर्छ भन्छ। Eligibility is about your competence के। यहाँ भ्यालिडिटी र इलिजिबिलिटीमा फरक छ है, कुरा विचार गर्नुहोस् है। Validity is about legality aspect अनि eligibility is about your competence। पहिला सुरुमा म त्यो पर्टिकुलर काम गर्नको लागि इलिजिबल छु कि छैन त। हुनसक्छ मेरो ब्याङ्किङको एक्सपिरियन्स नभएको हुनसक्छ, फर्स्ट टाइम ब्याङ्कले अडिटर अपोइन्ट गर्दैछ मलाई। अब त्यसको मतलब मैले अडिटै नलिने भन्ने पनि होइन है, विचार गर्नुहोस् है। जस्तो मैले अहिलेसम्म ब्याङ्कको अडिट गरेको छैन अरे फर इक्जाम्पल, अनि मलाई कुनै ब्याङ्कले अडिटर अपोइन्ट गर्यो, अब मलाई ला मैले त अहिलेसम्म गरेको छैन म गर्दिनँ भन्ने पनि होइन। If I can manage my team, ल ठिक छ, मेरो टिममा अडिट टिममा या मेरो अर्को फर्मबाट चाहिँ मैले हायर गरेर पनि कुनै एक्सपर्ट ल्याउन सक्छु जसले ब्याङ्कमै काम गरिरहेको छ र म त्यो कुराको लागि चाहिँ म स्टडी गरेर म I think I can do that, मलाई चाहिँ I'm confident कि I can do that भन्ने जस्तो लाग्यो भने I can accept that appointment। But if I am skeptical about my appointment or say if I am skeptical to perform my audit procedures, in such case it is better to not to accept the appointment। किनभने भोलि दिनमा if I cannot complete the work as per the objective, त्यसपछि त्यो अपोइन्टमेन्ट लिएको त्यो प्रोसिजर्स लिएको चाहिँ प्रोपर हुँदैन भन्ने कुरा हो। नेक्स्टमा छ validity of appointment। Validity of appointment is about the compliance of laws and regulations होइन। अब जस्तो एउटा इक्जाम्पल, यसको इक्जाम्पल पनि म भनिहाल्छु। जस्तो कम्पनीज एक्टले त के भन्छ, कम्पनीज एक्टले अडिटर अपोइन्टमेन्ट गर्नुपर्छ भनेर भन्छ, तर कम्पनीज एक्टमा स्पेसिफिक भएर यो यो एन्टिटीले सिए अपोइन्ट गर्नुपर्छ, यो यो एन्टिटीले चाहिँ आरए अपोइन्ट गर्नुपर्छ या मिनिमम यति हुनुपर्छ भन्ने कुरा केही पनि दिएको छैन। अडिटर भन्ने वर्ड युज गरिरहेको छ उनीहरूले। So auditor is the one who has the license to act as an auditor।
तर अब राष्ट्र ब्याङ्कको चाहिँ हामीले नियम हेऱ्यौँ भने कमर्सियल ए क्लास ब्याङ्कको अडिट गर्नको लागि सिए नै हुनुपर्छ भनेर छ। भनेपछि अब मैले ब्याङ्कले अडिटर अपोइन्ट गर्ने भने I have to check, होइन? अब जस्तो म आरए हो भने चाहिँ मैले त्यो एक्सेप्टेन्स गर्नु भएन त्यो अडिटलाई, सो भ्यालिडिटी पनि चेक गर्नु पऱ्यो मैले। त्यसपछि नेक्स्टमा छ कम्युनिकेसन विथ रिटायरिङ अडिटर। जस्तै हामीले कोड अफ एथिक्समा पनि पढाएको थियौँ, कुनै पनि एक्सेप्टेन्स दिनुभन्दा अगाडि, इङ्गेजमेन्ट सुरु गर्नुभन्दा अगाडि we have to communicate with the predecessor auditor भनेर मैले पढाएको थिएँ। त्यो प्रिडिसेसर अडिटर भने the auditor who has perform the audit in the past period। त्योसँग कम्युनिकेट गर्नुको चाहिँ मेन रिजन्स, मेन दुईवटा कारण भनेको थिएँ मैले, if you remember, दुईवटा कारण थियो त्यसमा। फर्स्ट कारण थियो to know such reasons whether I should accept the appointment or not। पहिलाको अडिटरले किन छोड्यो त, मैले चाहिँ त्यो एपोइन्टमेन्टलाई लिने हो कि होइन भनेर बुझ्ने पहिला फर्स्टमा त्यो भयो। अर्को भनेको मैले तपाईँलाई बताएको थिएँ टु मेन्टेन प्रोफेसनल कर्टिसी भनेर, होइन? किनभने अर्को अडिटर मैले अडिट गर्दै जाँदाखेरि मलाई धेरै कुराहरू सोध्नुपर्ने हुनसक्छ होला। त्यो सोध्नको लागि चाहिँ मैले त्यो क्वेरिजहरूलाई सर्ट आउट गर्नु पऱ्यो भने मैले प्रिभियस अडिटरसँग पहिल्यै कम्युनिकेट गराएको छ भने मलाई काम गर्न सजिलो हुन्छ। त्यही भएर communication with retiring auditor is also important aspect भनेर हामीले कोड अफ एथिक्स पढ्ने बेलामा डिस्कस गरेका थियौँ यो कुरा। So these are the three different things that need to be considered, three basic things भनौँ अझै, non technical basic things that needs to be considered before starting the audit है। मैले एकचोटि च्याट सेक्सन खोलेँ, यदि कसैले बुझिरहेछ छैन, आवाज आइरहेछ कि छैन, I have to check। आज मोडरेटर हुनुहुन्न बिचमा हाम्रो। ओके, दुईवटा क्वेसन देखेँ मैले। एउटा छ, chartered accountancy firm has known that before issuing the audit report of certain clients the independence has been breached. How the audit firm shall ensure the significance of such breach? एकछिन, how the audit firm shall ensure the significance of such breach? अब यो क्वेसन तपाईँको एक्जामको पास्ट क्वेसनमा आएको क्वेसन हो। तपाईँले किशोरजीले जुन क्वेसन सोध्नु भएको छ त्यो क्वेसन चाहिँ पास्ट एक्जाममा आएको क्वेसन हो। र कुनै पनि अडिट फर्मले आफ्नो अडिट रिपोर्ट इस्यु गर्नुभन्दा अगाडि इन्डिपेन्डेन्स ब्रिच भएको थाहा भयो भने हामी तपाईँलाई मैले बेसिक गाइडलाइन्स बताएको छु। हेर्नुहोस्, तिनवटा कुरा, identification of threat, evaluation of threat अनि एड्रेसल अफ थ्रेट। अब थ्रेट त आइडेन्टिफाई भइसक्यो, ब्रिच भएको रहेछ भन्ने कुरा, इभ्यालुएसन कतिको सिग्निफिकेन्स हो भन्ने कुरा बुझ्नु पऱ्यो हामीले। अब the independence has been breach कतिको सिग्निफिकेन्स, त्यसको कारणले गर्दा मैले जुन ओपिनियन दिन्छु त्यसमा ट्रस्टै गर्न सकिँदैन, एसुरेन्सै गर्न सकिँदैन। र थर्डमा मैले त्यो पर्टिकुलर थ्रेट जुन छ इन्डिपेन्डेन्सको, त्यो थ्रेटलाई मैले एक्सेप्टेबल लेभलसम्म झार्नै सक्दिनँ, एक्सेप्टेबल लेभलसम्म त्यो मिनिमाइज गर्नै सकिँदैन भने I should write the letter of withdrawal and I should withdraw from the engagement है। तपाईँले जहिले पनि इन्डिपेन्डेन्सको ब्रिचसँग रिलेटेड या इन्डिपेन्डेन्सको थ्रेटसँग कुराहरू आयो भने तिनवटा कुरालाई ध्यानमा राख्नु पऱ्यो। एउटा आइडेन्टिफिकेसन, दुईवटा इभ्यालुएसन र थर्डमा addressal of threat। If the threats can not be reduce to an acceptable level, you should withdraw from the engagement। यो एक्जाममा आएको क्वेसन हो तपाईँले मलाई सोध्नु भएको। नेक्स्टमा छ दीप कृष्णजीको क्वेसन, सर हिजोको स्लाइडमा definition of internal control system र components of internal control system थियो, तर एनएसएमा इन्टरनल कन्ट्रोल र कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोल छ। Are internal control and internal control same? Yes, of course, internal control र इन्टरनल कन्ट्रोल सिस्टम भनेको सेम हो। Does communication with retiring auditor is to be made in writing? If he does not agree, what may be the measures? शम्भुले question सोध्नु भएको छ, does communication with retiring auditor is to be made in writing? If he does not agree, what may be the measures? अब राइटिङ भनेको मतलब यस्तो हेर्नुहोस्, तपाईँले इमेल आजभोलि त इलेक्ट्रोनिक फर्मलाई पनि मान्छ होइन, you have to have, तपाईँसँग भोलिको दिनमा चाहिँ कसैले सोध्यो भने तिमीले कम्युनिकेसन गराएको थियो कि थिएन भन्ने कुरा त्यो प्रमाण देखाउनको लागि तपाईँसँग केही न केही कुरा हुनु पऱ्यो। Be it email, be it the communication on your letter head होइन, एज एन अडिटर तपाईँले त्यो कुरा देखाउनको लागि हो कि हामीले रिटर्न फर्ममा हुनुपर्ने भन्ने कुरा। त्यही भएर रिटर्न फर्म is recommended है। किन भोलिको दिनमा क्वालिटी कन्ट्रोल रिभ्यू नै आयो भने पनि तपाईँहरूलाई हामीलाई अडिट फर्मको चाहिँ त अडिट गरेको ठिक छ कि चेक गर्नलाई रिभ्यू नै आयो भने पनि मैले चाहिँ त्यहाँ गएर बोलेको थिएँ, कसम सर मैले चाहिँ त्यहाँ गएर उसलाई भेटेर भने भनेर you cannot prove that नि होइन। If you have letter you can prove that कि you have communicated with the predecessor auditor भनेर। So it must be in written form। If it does not agree, what may be the measures? कस्तो एग्री नगर्ने भन्नुभएको तपाईँले? तपाईँले मेरो एक्सेप्टेन्स, मेरो अपोइन्टमेन्टलाई उसले एग्री नगर्ने भन्ने कुरा हुँदै हुँदैन। एग्री नगऱ्यो भने पनि I can continue my audit। मैले त कर्टिसी पो देखाएको हो त, मैले उसँग पर्मिसन लिएर म अडिट गरौँ कि नगरौँ भन्ने हिसाबले गरे होइन। र अर्को कुरा मैले आफ्नो फाइदाको लागि गरे हो त्यो, खासमा उसँग कम्युनिकेसन उसलाई फाइदा दिनको लागि गरेको होइन। मलाई फाइदा के हुन्छ, मलाई फाइदा यो हुन्छ कि उहाँ त्यो पुरानो अडिटरले मलाई भनिदिन्छ कि उसले किन छोडेको त त्यहाँबाट, उसलाई निकालेको हो कि कुनै फ्रडको केस उसले भेटाएको थियो अनि क्लाइन्टले चाहिँ उसँग डिसएग्री गरेर निकालेको हो कि के हो, उसले मलाई बताइदिन्छ। त्यसले गर्दा मलाई डिटरमाइन गर्न सजिलो हुन्छ कि ए पुरानो अडिटरलाई त फ्रड पत्ता लगाउँदाखेरि, मिस्टेक पत्ता लगाउँदाखेरि उनीहरूले निकालिदिएछ भनेपछि भोलिको दिनमा मलाई पनि निकाल्न सक्छ। त्यही भएर it's better not to accept the appointment right now. To make that decision I communicate with the predecessor auditor. It does not mean the predecessor has the right to reject my appointment. त्यो कुरा एकदमै ध्यान राख्नुहोस् है। The predecessor auditor does not have any right to reject my appointment. उसले ए मेरो काम चाहिँ छिनेर तिमीले काम लिने, मेरो चाहिँ क्लाइन्टलाई तिमीले लिने, म मान्दिनँ तिम्रो एपोइन्टमेन्ट भन्दैमा मेरो एक्सेप्टेन्स, मेरो एपोइन्टमेन्ट चाहिँ क्यान्सल हुने भन्ने हुँदैन, होइन? र हामीले प्रिडिसेसर अडिटरसँग कम्युनिकेट गर्दाखेरि रिजनेबल टाइमसम्म वेट पनि गर्नुपर्छ। कोड अफ इथिक्समा एउटा क्वेसन पनि आइरहेको हुन्छ, होइन? एउटा क्वेसन क्याप्टो लेभलमा सोधिरहेको हुन्थ्यो, करेन्ट अडिटरले प्रिडिसेसर अडिटरसँग आज कम्युनिकेट पनि गरिदियो, काम पनि सुरु गरिदियो, कमेन्ट भनेर आउँथ्यो। काम सुरु गरिहाल्ने होइन, we have to wait for certain period of time. Certain period of टाइमसम्म पनि रेस्पोन्स आएन भने हामी चाहिँ we can start our audit. Sir अब रेस्पोन्स त आयो तर रेस्पोन्समा चाहिँ he disagreed भन्दाखेरि फेरि त्यही ब्याक अघि क्वेसनको आन्सर जान्छ। त्यो भनेको के हो भने even if he disagrees my appointment, उसले लेखेर पठायो कि I don't agree with your appointment भन्दैमा मैले एपोइन्टमेन्ट नगर्ने भन्ने होइन, because he has no right to write such words. उहाँले त खालि के मात्रै भन्ने भने ल यो यो कारणले म निकालेको या I don't have any objections on your appointment yeah if I have objections I have this following points भनेर यो यो कारणले म अब्जेक्ट गर्छु भनेर भन्न सक्छ। त्यसपछि the decision is of yours कि त्यो अडिटरले यो कुरा कम्युनिकेट गर्दा गर्दै पनि तिमीले अपोइन्टमेन्ट लियो र भोलिको दिनमा भोलिको चाहिँ केही इस्युजहरू आयो भने you will have to face the consequences. Quality review बोर्डले पनि भन्छ कि तपाईँलाई जब कि पुरानो अडिटरले यस्तो यस्तो पुरा कुराहरू देखाइदिएको थियो, प्रब्लमहरू देखाइदिएको थियो, त्यही पनि तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ एड्रेस गर्नु भएन भने it is going to be your responsibility भनेर बताउँछ। Did I make you clear on the communication predecessor auditor? बुझ्नुभयो? ओके, कसैले पनि आन्सर दिनु भएन, म नेक्स्टमा जाँदैछु। सो अर्को छ preliminary engagement activities. Preliminary engagement activities भनेको चाहिँ हामीले अब NSA 210, NSA 210मा step गर्नुभन्दा अगाडि हामीले NSA 300को कुरा आउँछ यहाँनिर अलिकति। त अडिट इङ्गेजमेन्ट सुरु भइसकेपछि पोस्ट इङ्गेजमेन्ट एक्टिभिटी भयो, अडिट स्टार्ट गर्नुभन्दा अगाडि प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटी भयो। प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटी भन्नाले अडिट स्टार्ट गर्नुभन्दा अगाडि अडिटरले तिनवटा कुराको बारेमा बुझ्नुपर्ने हुन्छ भनेर भन्छ NSA 300ले है। यो NSA 300को प्यारा 6को चाहिँ लाइनहरू हो, जसमा फर्स्टमा भन्छ acceptance and continuance of client relationship. यो कुरा हामीले यो acceptance and continuance of client relationship भन्ने कुरा हामी इथिक्समा पढाएका थियौँ, if you remember. मैले त्यहाँनिर के बताएको थिएँ तपाईँलाई भने यो क्याप्टोमा होइन, अस्ति पढ्दाखेरि नै हामीले पढायो हो। सो त्यहाँनिर के बताएको थियो भनेपछि कुनै पनि क्लाइन्ट हामीलाई अप्रोच गर्छ भने हामीले त्यो क्लाइन्टको ब्याकग्राउन्ड पनि चेक गर्नुपर्छ कि अलिकति, होइन? कस्तो इन्टिग्रिटी भएको क्लाइन्ट हो कि होइन, उसको मार्केटमा के फिडब्याक छ, होइन? यस्तो कुराहरू बुझ्यौँ भने हामीलाई एपोइन्टमेन्ट लिन सजिलो हुन्छ, ताकि हाम्रो क्वालिटी मेन्टेन होस्। अब यस्तो विचार गर्नुहोस् कि कुनै एउटा कम्पनी छ XYZ भन्ने, त्यसको चाहिँ बार बार पत्रिकामा यस्तो चाहिँ भ्रष्टाचार गर्यो, यो गर्यो, त्यो गर्यो, यिनीहरूको चाहिँ प्रोसिजर ठिक छैन, प्रोक्युरमेन्टहरू ठिक छैन भनेर बार बार आइरहेको छ। त्यही पनि तपाईँले त्यसको चाहिँ एक्सेप्टेन्स, त्यसको इङ्गेजमेन्टलाई एक्सेप्ट गर्नुभयो भने भोलिको दिनमा फाइनेन्सियल स्टेटमेन्टमा म्यानिपुलेसनको चान्सेस पनि हाई हुन्छ र तपाईँको अडिट रिस्क पनि हाई भयो। The chances of giving the wrong opinion are also high. So ultimately तपाईँको कम्पिटेन्समाथि क्वेसन आउने ठाउँ आउँछ। त्यही भएर you have to check the requirements of NSA 220 as well कि हामीले कुनै पनि क्लाइन्टलाई अडिट गर्नुभन्दा अगाडि त्यो क्लाइन्टको अलिकति ब्याकग्राउन्ड चेक गरेर अडिट गऱ्यो भने it becomes better for us. नेक्स्टमा चाहिँ evaluating the compliance with relevant ethical requirements including independence in accordance with NSA 220। हामी पछि क्वालिटी कन्ट्रोल भनेर एउटा चाहिँ थोरै ब्रिफमा च्याप्टर पढ्छौँ, त्यसमा तपाईँहरूले यो रिभिजन क्लास भएर म रिभाइज गराइदिरहेको हो तपाईँलाई, क्याप टूको कुरा पनि रिभाइज गराइदिरहेको छु। क्याप टूमा पनि तपाईँहरूले क्याप टूमा पक्का पनि पढाइ हुनुपर्छ कि 6 एलिमेन्ट्सहरू हुन्छ क्वालिटी कन्ट्रोल, 6वटा एलिमेन्ट्सहरू: leadership responsibilities, ethical requirement, acceptance and continuance of client relationship, होइन, अनि त्यसपछि ह्युमन रिसोर्सेस, त्यसपछि इङ्गेजमेन्ट पर्फर्मेन्स, त्यसपछि मोनिटरिङ भनेर हामीले पढाइ हुन्छ। त्यही भएर रिलिभेन्ट इथिकल रिक्वायरमेन्ट्सहरू जुन हुन्छ क्वालिटी कन्ट्रोलको, त्यो इथिकल रिक्वायरमेन्टहरूलाई म कम्प्लाई गर्न सक्छु कि सक्दिनँ, होइन, मेरो यो पर्टिकुलर एन्टिटीमा म अडिट गर्दाखेरि मैले इन्डिपेन्डेन्सलाई मेन्टेन गर्न सक्छु कि सक्दिनँ, यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। अब त कोड अफ एथिक्सले पनि सेपरेट सेक्सनै राखिसकेको छ नि त। पहिला त पार्ट 1, पार्ट 2, पार्ट 3 मात्रै हुन्थ्यो, अहिले पार्ट 4A र पार्ट 4B भनेर चौथो पार्ट पनि राखेको छ कोड अफ एथिक्सले, तपाईँहरूले देखिसक्नु भएको छ। जसले चाहिँ इन्डिपेन्डेन्सलाई नै बढी फोकस गरेको छ, इन्डिपेन्डेन्सलाई ब्रिच भयो भने के गर्ने, इन्डिपेन्डेन्स हुनुपर्छ, इन्टरनेसनल रिक्वायरमेन्टै गरिदिएको छ। That's why before starting the engagement, before accepting the engagement, you have to check whether or not you will be independent while performing your duties as an auditor, whether or not your audit team can maintain that independence, whether there are any threats to independence such as self-review, familiarity, advocacy, intimidation threats before starting the engagement. You have to check that. र त्यसपछि बल्ल के भन्यो भने अब 220 को कुराहरूलाई पनि विचार गरिसकेपछि बल्ल 210मा अनि टर्म्स अफ इङ्गेजमेन्टको कुरालाई चाहिँ लिएर आयो कि टर्म्स अफ इङ्गेजमेन्ट को पनि अन्डरस्ट्यान्डिङ लिनुपर्छ भनेर। प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटीमा 220, 220 दुईवटा अनि 210 एउटा, तिनवटा कुरा है। यो चाहिँ टेक्निकल छ, एक्जाममा क्वेसन आयो भने तपाईँले write short notes on preliminary engagement activities आयो भने you have to consider this parts. र मैले तलपट्टि consider communication with predecessor auditor भनेर पनि लेखिदिएको छु। यो कुरा अघि हामीले डिस्कस गऱ्यौँ प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटीको पार्टमा, स्ट्यान्डर्डमा नलेखे पनि हामीले आफै बुझ्नुपर्ने कुरा कन्सिडर कम्युनिकेसन प्रिडिसेसर अडिटर। र अर्को कुरा छ यसमा नेक्स्टमा मैले चाहिँ एउटा सर्टकट्स पछि यो सर्टकट यो पछि युज गर्छु भनेर मैले टिओई भनेको टर्म्स अफ इङ्गेजमेन्ट हो भनेर लेखिदिएको छु होइन, टर्म्स अफ इङ्गेजमेन्ट भनेर। अब यसलाई तपाईँले नेक्स्ट स्लाइडहरूदेखि चाहिँ हामी टिओई भन्ने वर्ड युज गऱ्यौँ भने फेरि टिओई भनेको के हो भनेर नलेख्नु होला, त्यही भएर मैले अगाडि नै यो कुरा बताइदिएँ तपाईँहरूलाई है। सो अब हामी एनएसए 210मा जाँदैछौँ। एनएसए 210मा बेसिकली चारवटा कुराहरू हो होइन। अर्को स्लाइडमा पनि हाम्रो छ एउटा लिमिटेसन स्कोपको, तर एक्जाम पोइन्ट अफ भ्यूले हामीलाई बढी जसो क्वेसन आउने भनेको चाहिँ तिनवटा कुराहरूबाट आइरहेको हुन्छ। Ensure whether pre conditions for audit exist, pre कन्डिसनको definition, pre condition भनेको के हो भन्ने कुरा। Ensure whether TOE needs to be issued for recurring audits. Recurring audits भनेको पोहोर साल हामीले अडिटर अपोइन्ट गरेको थियो एबिसी कम्पनीमा, यो वर्ष पनि फेरि हामीलाई चाहिँ अडिटर अपोइन्ट गर्यो भने हामीले चाहिँ is it necessary for us to issue the terms of engagement again. अनि अर्को भयो acceptance for change in TOE. यदि टर्म्स अफ इङ्गेजमेन्टमा कुनै पनि किसिमको चेन्जेस गर्न भनेर म्यानेजमेन्टले after being appointed as auditor कुनै पनि किसिमको चेन्जेस गर्न भन्यो भने त्यस्तो अवस्थामा हामीले चेन्ज गर्ने कि नगर्ने है। यो तिनवटा कुरा र एउटा एक्स्ट्रा कुरा भनेको limitation on scope of audit. यसबाट प्र्याक्टिकल क्वेसनहरू पनि बन्छ एक्जाममा तपाईँहरू होइन। त्यो प्र्याक्टिकल क्वेसन पनि आज हामी डिस्कस गर्छौँ, त्यहाँ तलपट्टि तपाईँहरूलाई अलरेडी आइसकेको छ होला, त्यसमा स्लाइडमा हेर्नु भने क्वेसन्स फर डिस्कसनमा छ। सो पहिला सुरुमा प्रि कन्डिसन्स भनेर बुझौँ हामी, what are pre conditions भन्ने कुरा। I am not changing the slide right now, पहिला यहीँबाट डिस्कस गरौँ, त्यसपछि स्लाइडमा हेरौँला। प्रि कन्डिसन्स भनेको अडिट स्टार्ट गर्नुभन्दा अगाडि म्यानेजमेन्टले अग्री गर्नुपर्ने या म्यानेजमेन्टले अग्री गरेको हुनुपर्ने कन्डिसन्सहरूलाई हामीले प्रि कन्डिसन्स भनेर भन्छौँ। प्रि कन्डिसन्स, अब प्रि कन्डिसन्समा के के पर्छ त भन्दाखेरि फर्स्टमा त म्यानेजमेन्टले चुज गरेको चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क जुन छ त्यो एक्सेप्टेबल हुनुपर्छ। मलाई अडिट गर्नु त बोलाएको छ, तर उनीहरूले बुक्स अफ एकाउन्ट्सहरू सबै चाहिँ उता युके बेस्ड एकाउन्टिङ स्ट्यान्डर्डमा राखेको छ होइन, र जुन चाहिँ नेपालको रिपोर्टिङ स्ट्यान्डर्ड नै होइन भनेपछि त्यस्तो अवस्थामा मैले ओपिनियन दिन त मलाई गाह्रो हुन्छ। So I have to ensure that this primary condition exist कि उनीहरूले जुन एक्सेप्ट गरेको या एडप्ट गरेको फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क छ त्यो एक्सेप्टेबल छ भनेर मैले बुझ्नुपर्ने हुन्छ है फर्स्टमा। नेक्स्टमा छ हाम्रो प्रिकन्डिसन्समा म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटिजहरूलाई एक्नोलेज गरे हुनुपर्छ। म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी भनेको के हो त? म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीको फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्ने हो, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी भनेको इन्टरनल कन्ट्रोल सिस्टम डिजाइन गर्ने हो होइन, र म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी भनेको अडिटरलाई अडिट गर्नको लागि सर्टेन एक्सेसहरू दिने, इन्फर्मेसनको एक्सेस दिने होइन, एडिसनल इन्फर्मेसनहरू प्रोभाइड गरिदिने अनि म्यानेजमेन्ट र स्टाफहरूसँग चाहिँ कोअर्डिनेट गराइदिने to obtain audit evidence. So यति कुराहरू बेसिक छैनन् र म्यानेजमेन्टले यो कुरामा एग्री गर्दैन भने better to withdraw from the engagement. किनभने म अडिट गर्न जाउँला, मैले ओके म तपाईँको अडिट स्टार्ट गरिदिन्छु भनेर भनौँला, तर उनीहरूले चाहिँ सर हाम्रो त फाइनेन्सियल स्टेटमेन्ट बनेकै छैन, अडिटरले बनाउने होइन र सर फाइनेन्सियल स्टेटमेन्ट तपाईँहरूले बनाउने होइन र भनेर भन्दैन होइन। या उनीहरूले भन्ला त्यो डकुमेन्ट दिनुहोस् न भन्दाखेरि त्यो त सर अलिक सिक्रेट छ, त्यो देखाउन मिल्दैन, तपाईँ यहीबाट गर्नुहोस् न, जति छ तपाईँको यसैबाट मिलाएर गर्नुहोस् न भन्ला।
सो यस्तो अवस्थामा how can you obtain sufficient appropriate audit evidence? हामीले एभिडेन्स ओब्टेन गर्न सक्दैनौँ नि। सो एभिडेन्स ओब्टेन गर्न नसक्दाखेरि we can not express appropriate opinion. Again, the audit risk becomes high. So it's necessary that preconditions must exist before starting the audit. यो प्रिकन्डिसन्स फर अडिटलाई चाहिँ प्याराग्राफ नम्बर 6मा, यसको नि प्यारा नम्बर 6मा बताइदिएको छ। मैले की पोइन्टहरू राखिदिएँ यहाँ। फर्स्टमा फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एक्सेप्टेबल छ कि छैन, यो कुरा चेक गर्नु पऱ्यो। त्यसपछि म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटी एक्नोलेज गरेको छ कि छैन, के को लागि फाइनेन्सियल स्टेटमेन्ट बनाउने, एज पर एफआरएफ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्ने रेस्पोन्सिबिलिटी उनीहरूको भन्ने कुरा एक्नोलेज गरे हुनु पऱ्यो एक। अनि इन्टरनल कन्ट्रोल सिस्टम डिजाइन गर्ने रेस्पोन्सिबिलिटी उनीहरूको हो, होइन? इन्टरनल कन्ट्रोल सिस्टम हिजो हामीले पढिसकेका छौँ नि, के के छ इन्टरनल कन्ट्रोल सिस्टममा? हाम्रो कम्पोनेन्ट्स पढाएको थियौँ, अब्जेक्टिभ्स पढाएको थियौँ। सो इन्टरनल कन्ट्रोल सिस्टमको एउटा बेसिक अब्जेक्टिभ भनेको prevention, detection and correction of misstatement हो। So for prevention, detection and correction of misstatement, they should acknowledge their responsibilities. They should tell कि it is our responsibility, होइन? तपाईँलाई भोलिको दिनमा हामीले अडिटरले चाहिँ गल्ती पत्ता लगाएन, इन्टरनल कन्ट्रोल डिजाइन गर्दैन भनेर गाली गर्ने होइन कि हामी हाम्रो रेस्पोन्सिबिलिटी भनेर एक्नोलेज गर्छौँ भन्नु पऱ्यो। अनि अडिटरलाई चाहिँ एउटा अर्को उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी एक्नोलेज गर्नु पऱ्यो कि अडिटर आयो भने अडिटरलाई हामी all the information relevant for audit हामी त्यसको एक्सेस दिन्छौँ एक। नम्बर 2, जे जे इन्फर्मेसन अडिट गर्दै जाँदाखेरि चाहिन्छ त्यो एडिसनल इन्फर्मेसन हामी तपाईँलाई दिन्छौँ। र नम्बर 3, तपाईँलाई कुनै स्टाफहरूलाई क्वेसन सोध्नु पऱ्यो, कुनै पर्सनलहरूसँग डिस्कसन गर्नु पऱ्यो for the purpose of obtaining evidence भने हामी त्यो एसेस पनि दिन्छौँ भनेर बताउनु पऱ्यो, एक्नोलेज गर्नु पऱ्यो। र उनीहरूले त्यो साइन गरेपछि मात्रै अडिटरले अडिट स्टार्ट गर्ने हो। त्यही भएर के लेखाएको छ, यदि प्रि कन्डिसन्स छैनन् भने not to accept the engagement except required by law. So I just want to see the answers in your chat section. यो एक्सेप्ट रिक्वायर्ड बाई ल भनेको के होला, यसको मलाई आन्सर गर्नुहोस् त एकचोटि। तपाईँहरूले पनि अलिअलि इफोर्ट लगाउनुहोस् त, let's make the interaction two way. मलाई आन्सर लेख्नुहोस्, मलाई आन्सर नआयो भने म अगाडि बढ्दिनँ। च्याट सेक्सनमा मलाई आन्सर लेख्नुहोस् कि एक्सेप्ट रिक्वायर्ड बाई ल भनेको के होला। पहिला तपाईँहरूको आन्सर हेर्छु मैले, त्यसपछि बल्ल म आन्सर गर्छु के हो तपाईँले लेखा ठिक हो कि होइन भन्ने कुरा। नडराइकन लेख्नुहोस् त आन्सर, गल्ती भयो भने सुधारौँला, केही छैन। एउटा आन्सर लेख्नु भएको छ, ठिक छ, मैले गलत छ सही छ भन्दिनँ, एकछिन दुई चारजनाको अरूको आन्सर वेट गरौँ। ओके, अर्को आन्सर पनि आयो, अझै जाउँ। ठिक छ, good, thank you very much for your response. तपाईँले भनेको ठिक हो, सबैजनाले आन्सर ठिक लेख्नु भएको छ। यदि रेगुलेटरी बडीले नै अपोइन्ट, क्लाइन्टले होइन कि हामीलाई रेगुलेटरी बडीले नै अपोइन्ट गरिदियो होइन। जस्तो यसको इक्जाम्पल, एउटा इक्जाम्पल भनौँ यसको, कम्पनीमा चाहिँ होइन, अडिटरले बिचमा अडिटरले डिसएग्रिमेन्ट गरेर अडिटर अपोइन्ट भइसकेपछि छोडेर गयो। अब अडिटरले छोडेर गइसकेपछि या उनीहरूले एजिएममा अडिटर अपोइन्ट गर्न सकेन भने त्यस्तो अवस्थामा चाहिँ सिआरओले अपोइन्ट गरिदियो भने सिआरओले अपोइन्ट गरेको अडिटरलाई फेरि प्रि कन्डिसन्स भन्ने कुरा जरुरी भएन, उसले चाहिँ सिधा रिपोर्ट गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा चाहिँ मोडिफिकेसनको चान्सेस हाई हुन्छ। ओएजीले गरे भन्ने कुरा पनि ठिक छ होइन, रेगुलेटरी बडी गभर्मेन्टले या कुनै इन्भेस्टिगेसन अडिटमा गइरहेको छ भने त्यस्तो अवस्थामा प्रि कन्डिसन्स नभए पनि उसले विथड्र गर्न नमिल्ने अवस्था छ भने he can continue the engagement, तर त्यसको इम्प्याक्ट केमा आउँछ, त्यसको इम्प्याक्ट उसको अडिट रिपोर्टमा आउँछ, मोडिफिकेसनमा है। ठिक छ, आन्सरहरू ठिक छ तपाईँको। मैले एउटा क्वेसन मैले बुझिनँ, FRF is equals to acceptable भनेर सुमनले क्वेसन सोध्नु भएको छ। यो भने के हो भनेर सोध्नु भएको हो कि FRF is equals to acceptable भनेको ए म्यानेजमेन्टले जुन फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कलाई एडप्ट गरेको छ नि, मैले अघि युकेको कुरा इक्जाम्पल दिएको थिएँ नि, मलाई बोलाउनु त अडिट गर्नु त बोलायो, तर उनीहरूले नेपालको फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार होइन कि युकेको आफ्नो लोकल लज अनुसार फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ भने त्यो एक्सेप्टेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भएन नि, त्यो भन्न खोजेको हो। अडिटर जेनरल एपोइन्ट गर्नुपर्छ, ओएजी ओएजी, फाइन फाइन। ल ठिक छ, हाम्रो यसमा अरू क्वेसन छैन। In case no auditor could be appoint, pre conditions नभए पनि एक्सेप्ट गर्न सकिन्छ when permitted by ल। अब त्यही भन्यो नि त, यसमा प्रि कन्डिसन्स नभए पनि एक्सेप्ट गर्नु पऱ्यो if it is required by law, when permitted by law or if it's required by law, we can accept that engagement. तर त्यस्तो अवस्थामा चाहिँ इम्प्याक्ट कहाँ आउने भयो भनेर चाहिँ मैले मोडिफिकेसन अडिट रिपोर्टमा त्यसको इम्प्याक्ट आउन सक्छ। ठिक छ, ल त्यसो भए हामी अगाडि बढ्छौँ है त। ल अर्को छ लिमिटेसन अन स्कोप भन्ने कुरा। लिमिटेसन अन स्कोप यो एकदमै तपाईँहरूलाई रिलिभेन्ट छ आन्सर लेख्नको लागि है। यो पनि तपाईँ जुन चाहिँ तपाईँहरूले मार्क्स किन आउँदैन हाम्रो भनेर भन्नुहुन्छ नि, त्यो क्वेसनको आन्सर मैले यहाँबाट पनि दिन चाहन्छु एउटा। तपाईँहरूलाई एक्जाममा कुनै पनि क्वेसन आयो अडिटमा जसमा अडिटरलाई चाहिँ यो गर्न नदिने भनेको छ, अडिटरलाई चाहिँ यो गर्नबाट रोक लगाएको छ, अनि म्यानेजमेन्टले चाहिँ अडिटरलाई यस्तो नगर्नुहोस् भनेर रिक्वेस्ट गर्दैछ, यस्तो किसिमको अडिटरको स्कोपलाई प्रिभेन्ट हुने कुनै पनि एक्टिभिटी आयो भने त्यो एक्टिभिटीलाई हामीले लिमिटेसन स्कोप भनेर भन्छौँ। एकचोटि फेरि भने मैले, स्कोप भनेको अडिटरको राइट भयो, अडिटरले गर्न खोजिरहेको कुरालाई बाधा हालिदिने काम गर्यो म्यानेजमेन्टले, उसलाई इन्फर्मेसन दिनलाई मनाइ गर्यो, उसलाई चाहिँ क्वेसन सोध्नको लागि मनाइ गर्यो, उसले मागेको कुराहरू चाहिँ दिएन, या अडिटरलाई आएर रिक्वेस्ट गरेको तपाईँले यो नगरिदिनुहोस्, यो ठाउँमा नगइदिनुहोस्, यो ब्रान्च चेक नगरिदिनुहोस् होइन, यो इन्फर्मेसनलाई इग्नोर गर्नुहोस्, यस्तो यस्तो कुराहरू भन्यो भने त्यस्तो अवस्थालाई हामीले लिमिटेसन अन स्कोप भनेर भन्छौँ। त्यही भएर एक्जाममा तपाईँहरूको क्वेसन एनएसए 210बाट मात्रै होइन कि अरू कुनै पनि कन्टेक्स्टमा अडिटरलाई यस्तो गर्न दिएन, अडिटरलाई चाहिँ यो कुराले रोक्यो, अडिटरलाई यस्तो रिक्वेस्ट भयो भन्ने कुरा आयो भने एक्जामिनर will expect कि you have included the word limitation scope there. त्यो लिमिटेसन स्कोप भन्ने वर्ड तपाईँले त्यहाँनिर तपाईँहरूले चाहिँ राख्नु भएको छ भन्ने कुरालाई एक्सपेक्ट गर्छ र त्यो नदेखेको खण्डमा तपाईँको आन्सर मार्क्स काटिन्छ होइन, र तपाईँलाई जेनरल आन्सर लेख्नुभयो जेनरलै मार्क्स दिन्छ भनेको मतलब अब 5 मार्क्सको हो भने 5 मार्क्समा तपाईँलाई 1, 1.5, 2 जति मार्क्स आउँछ। तपाईँलाई लाग्छ कि मैले त एक पेज लेखेर आएको थिएँ किन यति मार्क्स कमाएँ भन्दाखेरि because you are not specific while writing the answer, you did not mention about limitation on scope. So limitation scope भन्ने वर्ड प्लिज युज गर्नु होला त्यस्तो अवस्थामा। र अब अडिट स्टार्ट गर्नुभन्दा अगाडि नै यो लिमिटेसन स्कोप भन्ने कुरालाई हामीले लिमिटेसन स्कोप भन्ने कुरा आफ्टर स्टार्टिङ the audit पनि हुनसक्छ, तर यो लिमिटेसन स्कोप चाहिँ यहाँनिर के बिफोर स्टार्टिङ the अडिटको कुरा गरेको। अडिटरलाई अपोइन्ट त गर्यो, तर अपोइन्ट गर्ने बेलामा नै भन्दैछ कि अडिटर साहब हामी ठिक छ तपाईँले यो त गर्नुहोस्, तर तपाईँले यो यो ब्रान्च चाहिँ जान पाउनुहुन्न, तपाईँ यो यो ब्रान्च चाहिँ नहेर्नुहोस् है, यो हाम्रो यो कुरा चाहिँ हामीलाई नसोध्नुहोस् भनेर पहिल्यै भनिरहेको छ टर्म्स अफ इङ्गेजमेन्ट सेट गर्ने बेलामा भन्यो। र यदि त्यो लिमिटेसन अन स्कोपको कारणले गर्दाखेरि मलाई लाग्छ कि I will not be able to provide appropriate opinion but I will have to provide disclaimer opinion भन्ने कुरा मलाई पहिल्यै थाहा भइसक्यो इङ्गेजमेन्ट गर्ने बेलामा भने त्यस्तो अवस्थामा I should not accept such appointment भनेर भन्छ होइन, I should not accept such appointment भनेर भन्छ। अब तर फेरि लज एन्ड रेगुलेसन्सले एपोइन्ट गरेको छ, गर्नै पर्ने अडिट हो भनेपछि त त्यसपछि that's a different thing. तर आफूले गरिरहेको भोलिन्ट्री मलाई चाहिँ अपोइन्टमेन्ट नर्मल प्रोसेसको अवस्थामा चाहिँ I should not accept such appointment, I should withdraw from the engagement भनेर भन्छ। अब यसको एउटा इक्जाम्पल सुन्नुहोस् है। यो तपाईँले सर डिस्क्लेमर ओपिनियन, यसको मतलब त डिस्क्लेमर ओपिनियन जुन छ, डिस्क्लेमर ओपिनियन त कहिले पनि फाइनेन्सियल स्टेटमेन्टमा नआउने रहेछ नि भन्ने क्वेसन मलाई सोधिरहेको हुन्छ स्टुडेन्टहरूले when I teach them this particular provision. Disclaimer opinion नै दिनुपर्ने रहेछ भने विथड्र गर्नु भन्ने मतलब त डिस्क्लेमर ओपिनियन त कहिले पनि नदिन सकिने रहेछ सर, होइन? त्यसो होइन। अडिट स्टार्ट गरिसकेपछि auditor as an auditor start audit भइसकेपछि अनि बिचमा आएर चाहिँ हामीले सफिसियन्ट अप्रोप्रिएट अडिट एभिडेन्स लिन सकेनौँ भने चाहिँ डिस्क्लेमर ओपिनियन दिने हो, which is after the engagement is accepted. यो त इङ्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि नै मलाई उनीहरूले भन्दैछ कि यो ब्रान्च नजानुहोस्, यो यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस् भनेर भनिरहेको छ भने त्यस्तो अवस्थामा त I will not be able to obtain sufficient appropriate audit evidence. त्यस्तो अवस्थामा I will have to give them disclaimer opinion है। यो कुरामा कन्फ्युज नहुनुहोस् तपाईँले, पोस्ट र प्रीको कुरा हो दुइटा चाहिँ। सो डिस्क्लेमर ओपिनियन हुन्छ आफ्टर the engagement, तर before the engagement if I come across such information that I will be giving the disclaimer opinion, त्यस्तो अवस्थामा चाहिँ I should not accept the appointment भनेर भन्छ। यो भनेको लिमिटेसन स्कोप भयो।
एक्जाममा तपाईँहरूलाई क्वेसन आइरहेको हुन्छ यसबाट पनि, अडिटरलाई चाहिँ यस्तो the management precluded the auditor from checking this होइन, या they request the management to not to do this भनेर। र त्यस्तो अवस्थामा तपाईँले यो आन्सर लेख्नुपर्ने हुन्छ है। तपाईँलाई यसमा लिमिटेसन स्कोपमा केही क्वेसन्सहरू छ भने I can deal with that. छ के क्वेसन्सहरू कसैलाई? ओके, क्वेसन आएको छैन भनेपछि म अगाडि बढेँ। इङ्गेजमेन्ट लेटरको कन्टेन्ट्सहरू के के होला भनेर अब मैले 2 मिनट 1 मिनट रेस्ट गर्छु, म यसो बस्छु, तपाईँहरूले पढ्नुहोस् त यसमा केही छ मैले भनिदिनु पर्ने कुराहरू। अब यो वान बाई वान लाइन यस्तो कुरा पढिदिन थाल्यो भने तपाईँहरूले मलाई सरले त हामीलाई सिए फाइनल लेभलकै सोच्नु भएन, यस्तो कुरा पनि पढिदिएर बुझाइदिनु भयो त्यो त आफै बुझिहाल्छ भनेर भन्नुहुन्छ मनमा नै। त्यही भएर तपाईँलाई म चान्स दिएँ, पढ्नुहोस् त यसमा केही छ कि। च्याट सेक्सनमा क्वेसन सोध्न सक्नुहुन्छ तपाईँहरूले मलाई। र यसबाट कहाँबाट यो पर्टिकुलरमा चाहिँ कहाँबाट क्वेसन आउँछ भन्ने पनि थाहा छ मलाई। एकचोटि सोध्नुहोस् त मलाई प्लिज क्वेसन। तपाईँहरूको क्वेसन छैन भने म तपाईँलाई क्वेसन सोध्छु। जुन तलको लास्ट लाइन छ नि, reference to the expected form and content of any report to be issued by the auditor भन्ने, त्यो भन्न खोज्या के होला? टर्म्स अफ इङ्गेजमेन्टमा त्यो कुरा हामीले कुन कस्तो अवस्थामा त्यसको रेफरेन्स दिन्छौँ यस्तो कुराको, मलाई कसैले भनिदिनुहोस् त एकचोटि। Reference to the expected form and content of any report to be issued by the auditor, यसको meaning. Appointment letter to be received first. Appointment त यस्तो हुने हो नि, सिम्पल, तपाईँले लजिकली यसरी बुझ्नुहोस्। दामोदरजीले क्वेसन सोध्नु भएको छ, जस्तो मलाई पर्टिकुलर कम्पनीले चाहिँ एजिएममा अडिटर अपोइन्ट गर्ने हो नि त होइन। पहिले मैले इङ्गेजमेन्ट दिइसकेपछि उनीहरूले अपोइन्टमेन्ट गर्ने त होइन। अनि उनीहरूले मलाई अपोइन्टमेन्ट लेटर दिएपछि होइन, dear Mister Joshi, our this month 34th annual general meeting has decided to appoint you as the auditor of our company for the financial this in this भनेर उनीहरूले सोध्छ मलाई। अनि त्यसको रेस्पोन्समा मैले टर्म्स अफ इङ्गेजमेन्ट ड्राफ्ट गर्ने हो। सो फर्स्टमा अपोइन्टमेन्ट आउँछ, त्यसपछि टर्म्स अफ इङ्गेजमेन्ट हुन्छ। सर हामीले त्यसो भए क्लाइन्टको रङ डुइङ्स अडिट इङ्गेजमेन्टभन्दा अगाडि नै थाहा छ भने अडिट नै एक्सेप्ट नगर्ने हो, र हामीले पछि एडभर्स ओपिनियन दिने भ्यूले एक्सेप्ट गर्न सकिन्छ त्यस्तो अडिट इङ्गेजमेन्ट होइन। हामीले चाहिँ अलरेडी थाहा छ त्यो क्लाइन्टको इन्टिग्रिटी कम्प्रोमाइज भएको छ भनेपछि हामी पहिल्यै विथड्र गर्नुपर्छ। पछि गएर एडभर्स ओपिनियन दिन्छु भनेर हामीले त्यो त लोभ गरेर पैसाको लागि लोभ गरेर भइहाल्यो नि, त्यो त त्यस्तो गर्न मिल्दैन। एडभर्स ओपिनियन भन्ने कुरा त सबै कुरा अगाडि सबै ठिक भयो, इङ्गेजमेन्ट गर्दाखेरि हामीलाई सबै प्रोसेस ठिक छ, तर पछि गएर हामीले चाहिँ एकदमै मिसस्टेटमेन्ट देख्यौँ भने मात्रै हामीले एडभर्स ओपिनियन दिने हो। पहिले एडभर्स ओपिनियन दिन्छ भनेर थाहा छ, ठिकै छ, पछि एडभर्स ओपिनियन त दिने हो नि, मलाई चाहिँ अहिले यो के भन्छ काम लिइहालौँ पैसा लिइहालौँ भन्ने अब्जेक्टिभ चाहिँ गर्नु हुँदैन। त्यसपछि it is of, त्यसपछि अरू केही क्वेसन छ भने company it is acknowledgement of specimen of audit report to be, it is acknowledgement of specimen of audit report to be issued to the client. Format भन्नुभएको होला होइन, स्पेसिमेन भनेको डेफिनेटली फर्मेट भन्नुभयो होला तपाईँले। अर्जुनजीले क्वेसन जुन चाहिँ तल आन्सर दिनुभएको छ मैले सोधेको क्वेसनको, reference to the expected form and content of any reports to be issued by the auditor, यसको क्वेसन सोध्दै थिएँ मैले तपाईँहरूलाई। If any entity to be audited has received any donations or paid or any aid from foreign countries, then any report sent by those international organizationलाई भन्न मिल्छ होइन sir? If any entity to be audited has received any donations or any aid from foreign countries, then any report sent, त्यो होइन नि, त्यस्तो होइन। यो भने यस्तो हेर्नुहोस्, म तपाईँलाई एकदम सिम्पल इक्जाम्पल बताइदिन्छु। मैले हिजो एउटा वर्ड युज गरेको थिएँ एलएफएआर भन्ने, लङ फर्म अडिट रिपोर्ट होइन। मलाई ब्याङ्कको अडिटर अपोइन्ट गर्यो भने मैले ब्याङ्कको अडिट गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा अब यहाँनिर एउटा प्रोभिजन के हुन्छ कि लङ फर्म अडिट रिपोर्ट हामी ब्याङ्कलाई सिल प्याक गरेर बुझाउँछौँ कि हामीले उनीहरूलाई, ब्याङ्कलाई चाहिँ होइन, एउटा रेगुलेटरी बडीलाई बुझाउँछौँ, एउटा चाहिँ एउटा जेनरल अडिट रिपोर्ट चाहिँ हामीले उसलाई बुझाउँछौँ, क्लाइन्टलाई बुझाउँछौँ। सो त्यही भएर त्यस्तो अवस्थामा हामीले चाहिँ टर्म्स अफ इङ्गेजमेन्टमा क्लियर गरिदियो भने त्यो कुरालाई होइन, हामीले लङ फर्म अडिट रिपोर्ट पनि बुझाउनु पर्ने हुन्छ चाहिँ राष्ट्र ब्याङ्कलाई। सो त्यो पनि एउटा हामीले अडिट रिपोर्ट इस्यु गर्छौँ in addition to the audit report that is being issue to you भनेर त्यस्तो त्यो वर्डिङ्सहरू राखिदिने। या कुनै स्पेसिफिक रेगुलेटरी बडीले चाहिँ यही फर्मेट मात्रै अडिट रिपोर्ट इस्यु गर्नुपर्छ भनेर हामीलाई अलरेडी दिएको छ त्यो इन्फर्मेसन भने त्यस्तो अवस्थामा हामीले क्लाइन्टसँग टर्म्स अफ इङ्गेजमेन्टमा our report will be issued in accordance with the provisions of NSA 700 as well as per the requirement of the law in the specific format prescribed by this regulatory body भनेर हामीले बताइदिन्छौँ। भेरी गुड, यशोदाले चाहिँ आन्सर करेक्ट लेख्नु भएको छ, लाइक एलएफएआर भनेर होइन। So additional report management is expected to receive along with the audit report. यो चाहिँ यो कुरालाई यो एडिसनल रिपोर्ट भनेको चाहिँ एडिसनल रिपोर्ट भनेको के कुन कन्टेक्स्टले भन्नुभयो, म्यानेजमेन्ट लेटर भन्नुभएको कि के भन्नुभयो? यदि म्यानेजमेन्ट लेटर भन्नुभएको हो तपाईँले भने त्यो कुरालाई पनि मेन्सन गरिदिन मिल्छ, त्यो पनि गर्न नमिल्ने चाहिँ होइन। Is it mandatory to mention audit fees in engagement letter? Mandatory त होइन, होइन, रिकमेन्डरी चाहिँ हो। रिकमेन्ड चाहिँ गर्छ कि राख्यो भने ठिक हुन्छ भन्ने हिसाबले। नभए तपाईँले अडिट फिसको लागि छुट्टै एउटा लेटर बनाएर अडिट फिस हाम्रो चाहिँ फिस यति यति हुन्छ, हामीले यसरी प्रोसेस गर्छौँ अनि हाम्रो चाहिँ यति यति चार्जेस हुन्छ भनेर तपाईँले त्यो दिन सक्नुहुन्छ। जेनरली मैले आफ्नो प्र्याक्टिसमा मैले चाहिँ टर्म्स अफ इङ्गेजमेन्टमै राख्ने गरेको छु फिसको कुरा, किनभने भोलिको दिनमा एउटै ठाउँमा भइराख्ने सजिलो पनि हुन्छ, क्लाइन्टले त्यो साइन गर्ने बेलामा it doesn't have to go for 2-3 other documents. So हामीले एकमुष्ट एकैचोटि राखिदिन्छौँ। र जुन चाहिँ एनएसए 200 दिएको फर्मेट छ नि, त्यो फर्मेट भनेको चाहिँ बेसिक फर्मेट हो, त्यसमा तपाईँले एडप्ट गरेर दुई चारवटा कुरा आफ्नो तर्फबाट पनि राख्न सक्नुहुन्छ, केही प्रब्लम छैन त्यसमा। प्रिलिमिनरी बिफोर अपोइन्टमेन्ट गर्ने हो सर? हो नि, बिफोर अपोइन्टमेन्ट नै हो हामीले, किनभने इङ्गेजमेन्ट साइन गरिसकेका छैनौँ नि त अझै लेटर, नामै प्रिलिमिनरी छ। ल अब यति छ भने अब म चाहिँ नेक्स्ट स्लाइडमा गएँ है त, क्वेसन्सहरू आएको छैन अहिले। सो रिकरिङ अडिटको केसमा चाहिँ जेनरली टर्म्स अफ इङ्गेजमेन्ट चाहिँदैन टिओई, किनभने पोहोर साल पनि हामीले नै अडिट गरेको थियो क्लाइन्टको। हाम्रो फर्स्ट टाइम अडिटर अपोइन्ट हुँदाखेरि त्यो इन्टिटीमा हामी फर्स्ट टाइम अडिटर अपोइन्ट हुँदाखेरि हामीले टर्म्स अफ इङ्गेजमेन्ट दिइसकेका हुन्छौँ, त्यही भएर हामी फेरि टर्म्स अफ इङ्गेजमेन्ट दिनुपर्ने जरुरी हुँदैन। तर यदि हामीलाई लाग्यो कि पोहोर साल हामीले अडिट गर्दाखेरि म्यानेजमेन्टले हामीसँग आएर के चिज गरिरहेको थियो, यो हात तपाईँले गरिदिनु पर्ने हो त तपाईँले गरिदिनु पर्ने भनेर के चिज गरिरहेको थियो, they misunderstood the terms of engagement जस्तो लाग्यो भने we can issue the terms of engagement again. फेरि कुनै रिभाइज भएको छ टर्म्सहरूमा होइन, या हाम्रो चाहिँ फिसको स्कोप बढ्यो, कामको स्कोपहरू बढ्यो, या म्यानेजमेन्ट चेन्ज भयो, ओनरसिप चेन्ज भयो, कम्पनी त त्यही नै हो तर ओनर्सहरू नयाँ आयो, I have to issue the terms of engagement again. Change in size and nature of the entity, पहिला चाहिँ दुईवटा ब्रान्च मात्रै इन्क्लुडेड थियो, अब चाहिँ 10वटा ब्रान्च अरू खोलेको छ यो वर्ष उनीहरूले, 10वटा ब्रान्च एक्स्ट्राको अडिट गर्नुपर्ने छ मैले भनेपछि नेचर साइजै बढिसक्यो इन्टिटीको, मेरो स्कोपै बढ्छ, I have to make a new terms of engagement. यदि लज एन्ड रेगुलेसन्स या फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले नै भन्छ कि यस्तो यस्तो गर या चेन्जेस भयो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कमा, इक्जाम्पलको लागि यो चेन्ज इन एफआरएफ भनेको 75-76सम्म हामी एनएएस अनुसार we have conducted the audit in accordance with Nepal accounting standards भनेर हामीले अडिट रिपोर्टमा पनि लेख्थ्यौँ। टर्म्स अफ इङ्गेजमेन्टमा इस्यु गर्दाखेरि पनि will be conducting our audit in accordance with sorry Nepal standards auditing भनेर भन्थ्यौँ। अब चाहिँ एनएसए रिभाइज 2018 आयो, जसले चाहिँ स्पेसिफिकली अडिट रिपोर्टको फर्मेटै चेन्ज गरेर बताइदियो भने त्यस्तो अवस्थामा फेरि हामीले with revise standard on NSA भनेर लेख्नुपर्ने हो कि, या म्यानेजमेन्टले चाहिँ पहिला एनएएस अनुसार ब्यालेन्स सिट बनाउँथ्यो, अब एनएफआरएस अनुसार ब्यालेन्स सिट बनाउनु पर्ने भयो भनेपछि हामीले we have to check the compliance with NFRS भनेर लेख्नुपर्ने हो कि। सो यो कुराहरूलाई पनि हामी यस्तो यस्तो अवस्थामा लज एन्ड रेगुलेसन्स चेन्ज भएको अवस्थामा पनि त्यो कुरालाई इन्कर्पोरेट गरेर हामीले फेरि टर्म्स अफ इङ्गेजमेन्ट दिनुपर्ने हुनसक्छ। Did you get this points? यो त क्याप टूको चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि थियो, हल टेस्टमा आइराख्ने क्वेसन पनि हो होइन, फाइनल लेभलमा आइराख्ने क्वेसन पनि हो एक्सेप्सन्सहरू। सो यो हामीले पहिल्यै डिस्कस गरिसकेका कुरा हो, मैले त्यही पनि यहाँनिर चाहिँ अब के भन्छ एनएसए 210 को पार्ट भएर मैले राखिदिएको हो। नेक्स्टमा गएँ त म change in terms of engagement. यो पनि जसले क्याप टूमा मसँग अडिट गरिसक्नु भएको छ उहाँलाई त यो चार्ट एकदम फेमिलियरै हुनुपर्छ।
होइन? त्यही कुरा हो। यो चार्ट मैले व्हाइट बोर्डमा बनाएर पढाउँथेँ। अब यहाँ पनि त्यही 210को पार्टमा यो एउटा चार्ट छ कि हामीले अडिट स्टार्ट गरिसकेपछि, होइन, या इङ्गेजमेन्ट एक्सेप्ट गरिसकेपछि हामीलाई चेन्ज गरिदिनुहोस् भनेर रिक्वेस्ट आयो टर्म्स अफ इङ्गेजमेन्टमा, होइन? त्यो टर्म्स अफ इङ्गेजमेन्टमा चेन्ज गरिदिनुहोस् सर, हामीले त पहिला यो कुरा एग्री गरेका थियौँ, तर अहिले चाहिँ यो सिचुएसन आयो, यो कुरा चाहिँ हामीले एग्री गर्न नसक्ने भयौँ, सो तपाईँले चाहिँ टर्म्स अफ इङ्गेजमेन्ट चेन्ज गरिदिनुहोस् भन्यो भने we have to check whether उनीहरूले दिएको जुन जस्टिफिकेसन छ त्यो जस्टिफिकेसन रिजनेबल जस्टिफिकेसन हो कि होइन भनेर we have to check that. यदि उनीहरूले रिजनेबल जस्टिफिकेसन दिन्छ, होइन, ल हामी यो यो कारणले चेन्ज गरिदिनु पर्ने हो जस्तो लाग्छ। यसको चाहिँ एक्जाममा क्वेसन आइरहेको हुन्थ्यो कि पर्टिकुलर डेटरसँग चाहिँ हामी तपाईँलाई इन्फर्मेसन दिन हामी तपाईँलाई उहाँहरूको कनेक्ट गराइदिन सक्दैनौँ सर, किनभने उनीहरूसँग हाम्रो मुद्दा परिरहेको छ, झगडा परिरहेको छ, सो हामीले उनीहरूसँग कम्युनिकेट गऱ्यो भने झन् एग्राभेट हुन्छ सिचुएसन, सो त्यही भएर हामी तपाईँलाई त्यो दिन सक्दैनौँ। त्यही भएर तपाईँले जुन लेख्नु भएको थियो नि टर्म्स अफ इङ्गेजमेन्टमा हामीले जुन एक्सेप्ट गरेका छौँ, we agree to provide you all the information, त्यो अल the इन्फर्मेसनको सट्टा एक्सेप्ट this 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 भनेर लेखिदिनुहोस् न, यो इन्फर्मेसन हामी दिन सक्दैनौँ भन्ने आयो भने we have to check उनीहरूले भनेको ठिक हो कि होइन त भनेको। हामीले ल मुद्दाको कागज कहाँ छ, मुद्दा देखाउनुहोस् त तपाईँले, यतिकै ठिकै होला भन्ने पनि होइन, हामीले इभिडेन्स चेक गर्नु पऱ्यो कि मुद्दा परे हो कि होइन, साँच्चीकै कम्युनिकेट गर्न डिफिकल्टी छ भने we can accept their request. त्यस्तो अवस्थामा हामीले फेरि नयाँ टर्म्स अफ इङ्गेजमेन्ट ड्राफ्ट गर्छौँ अनि नयाँ टर्म्स अफ इङ्गेजमेन्ट ड्राफ्ट गरेर साइन गर्न लगाउँछौँ र अनि काम गर्छौँ। यदि होइन रिजनेबल जस्टिफिकेसन दिन सकेन उनीहरूले, they are unable to provide the reasonable justification भन्यो भने त्यस्तो अवस्थामा we should not accept to change the terms of engagement र हामीले त्यस्तो अवस्थामा पुरानै टर्म्स अफ इङ्गेजमेन्ट अनुसार कन्टिन्यू गर्नुपर्छ भनेर भन्छ। पुरानै टर्म्स अफ इङ्गेजमेन्ट अनुसार कन्टिन्यू गर्दाखेरि there are two situations, either they will let you to continue as per original terms of engagement, ल ठिक छ नि त त्यसो भए तपाईँ चेन्ज गर्नु आफ्नो हिसाबले गर्नुहोस् भन्न सक्छ। त्यस्तो अवस्थामा हामीले हेर्नुपर्ने हुन्छ कि कतै अडिट रिपोर्ट मोडिफाई गर्नुपर्ने हो कि भनेर, किनभने त्यो पर्टिकुलर कुरा जुन चाहिँ उनीहरूले चेन्ज गरिदियो भनिरहेको छ, त्यो चेन्ज गरिदियो भन्ने कुराको कारणले मोडिफिकेसन आउन सक्छ कि कतै, होइन, त्यो कुरा हेर्नु पऱ्यो। यदि होइन उनीहरूले चाहिँ होइन होइन तपाईँले चेन्ज गर्नै पर्छ, अब हामी चाहिँ we can not let you continue further, you must do this भन्ने टाइपको प्रेसर हाल्यो भने त्यस्तो अवस्थामा we should withdraw from the engagement र हामीले जो अपोइन्टिङ अथोरिटी छ या रेगुलेटरी बडीहरू छ उनीहरूलाई चाहिँ हामीले कम्युनिकेट गरिदिनुपर्छ कि हामीले अडिट गर्दाखेरि हामीलाई यो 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 किसिमको चाहिँ लिमिटेसन्सहरू आयो या म्यानेजमेन्टले चाहिँ हामीलाई यस्तो चेन्ज गर्न भन्यो तर हामीले रिजनेबल नठानेर हामीले चेन्ज गर्न खोजेका थिएनौँ, management did not permit us to continue, that's why we are withdrawing from the engagement भनेर it is your responsibility to communicate appropriately to the regulatory bodies or TCWG भनेर भन्छ है। एकचोटि चार्ट हेर्नुहोस् त, मजाले हेर्नुहोस् त, मैले अहिले भनेको कुरा सबै आयो कि आएन त्यसमा यो चेक गर्नुहोस्। अनि यसमा केही क्वेसन छ भने हामी डिस्कस गरौँला। एक्जाममा प्र्याक्टिकल क्वेसन बन्ने म्याक्सिमम् प्र्याक्टिकल क्वेसनहरू क्याप 2 र क्याप 3मा यहीँबाट आइरहेको हुन्छ तपाईँहरू चेन्ज इन टर्म्स अफ इङ्गेजमेन्टबाट। बुझ्नुहुन्छ चार्ट? च्याटमा के क्वेसन आएछ फेरि दामोदरजीको, इङ्गेजमेन्ट लेटर सेन्ड गरेपछि फेरि अर्को एग्रिमेन्ट गर्नुपर्छ क्लाइन्टसँग? गर्नु पर्दैन, अर्को चाहिँ एग्रिमेन्ट गर्नु जरुरी छैन। हामीले इङ्गेजमेन्ट लेटरको बेसिक फर्मेटमै एडिसनल कुराहरू केही छन् भने त्यो हामी एडिसनल कुराहरूलाई पनि त्यसमै राखेर गर्न सक्छौँ, हामीले फेरि गर्नुपर्ने जरुरी हुँदैन, किनभने टर्म्स अफ इङ्गेजमेन्ट भनेकै कन्ट्र्याक्ट हो। अर्को अब उनीहरूले दिएको अपोइन्टमेन्ट लेटरको रेस्पोन्स हो त्यो, त्यसमा एग्री भएपछि you can start the audit. यो change in terms of engagement भन्ने चार्ट बुझ्नु भएको छ तपाईँले? लास्ट इयरको audit report disclaimer opinion express गरेको छ, then current इयरमा पनि अपोइन्टमेन्ट एक्सेप्ट गर्ने कि in case of recurring audit and current इयरमा we have pre assumed chance of disclaimer opinion is high. Limitation on स्कोपको कारणले आउने डिस्क्लेमर भर्सेस किरणजीले जुन क्वेसन सोध्नु भएको छ त्यो क्वेसनको आन्सर is different. मैले भनिरहेको चाहिँ लिमिटेसन स्कोपको कारणले हामीले डिस्क्लेमर ओपिनियन दिनुपर्ने हुन्छ भने चाहिँ एक्सेप्टै नगर्ने हो। पोहोर साल डिस्क्लेमर थियो भन्दैमा हामीले यसपालि पनि डिस्क्लेमर दिनुपर्छ होला भन्दैमा एक्सेप्ट नगर्ने भन्ने चाहिँ होइन। These are two different things है। लिमिटेसन स्कोपको कारणले त हामीलाई म्यानेजमेन्ट हामीले चाहिँ इभिडेन्सै अब्टेन गर्न सकिरहेको छैनौँ नि त, होइन? लिमिटेसन स्कोपको कारणले गर्दाखेरि इभिडेन्सै अब्टेन गर्न सकिरहेको छैन, जसको कारणले ओपिनियनै दिन सक्ने अवस्था छ भने त पहिल्यै थाहा भइसक्यो हामी ओपिनियन दिने नै अवस्थामा छैनौँ, because we are unable to obtain evidence भन्यो भने त not to accept the appointment. तर पोहोर साल डिस्क्लेमर ओपिनियन थियो, यसपालि त्यो डिस्क्लेमर ओपिनियन नहुनु पनि सक्छ नि, किनभने पोहोर साल जे कुरामा इभिडेन्स अब्टेन भएको थिएन यसपालि उनीहरूले त्यो इभिडेन्स रेकर्डहरू कन्स्ट्रक्ट गरेर होइन फेरि auditor is in the position to obtain sufficient evidence भन्यो भने त Auditor can accept that appointment also. ल ठिक छ, पोहोर साल एभिडेन्स ओब्टेन भएको थिएन, अब यसपालि पनि एभिडेन्स ओब्टेन नहुन सक्छ भन्यो भने त्यस्तो अवस्थामा चाहिँ फेरि हामीले एक्सेप्टेन्स अपोइन्ट के अरे इङ्गेजमेन्ट अपोइन्ट एक्सेप्ट गर्दा पनि हुन्छ, केही फरक पर्दैन त्यसको लागि है। मेरो क्वेसनको आन्सरै आएन। मैले तपाईँहरूलाई यो चार्ट जुन छ त्यो चार्ट बुझिन्छ कि बुझिँदैन, म अगाडि बढ्दा हुन्छ कि हुँदैन भनेर तपाईँले रेस्पोन्स गर्नु पऱ्यो, किनभने एक्जाममा प्र्याक्टिकल क्वेसन अहिले एकछिनमा हामी हेर्छौँ पनि, यसमा चाहिँ केही छ भने हामी डिस्कस गर्न सक्छौँ अहिले यहीँनिर। ओके, बुझिन्छ भन्ने रेस्पोन्स आयो। मैले तपाईँलाई रेस्पोन्ड गर्न किन पनि सोधिरहेको भने मेरो कुरा सुनिरहेको छ कि छैन, आवाज आइरहेको छ कि छैन, होइन तपाईँहरूले अब अन गरेर छोडेर सुत्नुभयो कि फेरि भनेर चाहिँ सोधिरहेको हो। सो नेक्स्ट स्लाइडमा गएँ म। सो एडिसनल कन्सिडरेसन्स भनेर भन्छ है। यो एडिसनल कन्सिडरेसन्स प्यारा 18 देखि प्यारा 21 सम्म छ। अब यसमा चाहिँ के भन्न खोजेको हो भने तपाईँलाई म एउटा प्र्याक्टिकल सिचुएसन बताउँछु पहिला सुरुमा, एकदमै ध्यान दिएर सुन्नुहोस् अनि यो बुझ्न सजिलो हुन्छ। यसको प्लेन रिडिङ गर्नु भने यसलाई तपाईँले बुझ्नलाई फेरि क्वेसन सोध्नुहुन्छ तपाईँले मलाई। यसको चाहिँ एउटा म तपाईँलाई प्र्याक्टिकल सिनारियो मेरो आफ्नो एक्सपिरियन्सै सुनाउँछु, त्यसपछि तपाईँलाई यो क्लियर हुन्छ के हो। 2075-76सम्ममा चाहिँ माइक्रो फाइनेन्सहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले एनएफआरएस म्यान्डेटरी गरेको थिएन। एउटा कुरा यहाँनिर एउटा एकदमै इन्ट्रेस्टिङ कुरा तपाईँलाई म भन्दैछु है, योसँग रिलेट गरेर हेर्नुहोस् है। 2075-76सम्म ब्याङ्कहरूलाई जुन चाहिँ ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले जुन फर्मेट दिएको थियो त्यो चाहिँ एनएफआरएस बेस्ड फर्मेट नै थियो। त्यही भएर अडिटरले चाहिँ अडिट गर्ने बेलामा चाहिँ the financial statements are in agreement, the financial statements have been prepared in accordance with NFRS भनेर भन्न मिल्थ्यो होइन। तर आइक्यानले चाहिँ सबैलाई म्यान्डेटरी गरेको थियो ब्याङ्किङ इन्स्टिट्युसनहरूमा, इभन त्यसमा चाहिँ लघुवित्तहरूलाई माइक्रो फाइनेन्सहरूलाई पनि त्यो एनएफआरएस लागू हुन्थ्यो। तर राष्ट्र ब्याङ्कले चाहिँ लघुवित्तहरूलाई एनएफआरएस अनुसारको रिपोर्ट होइन कि उनीहरूको आफ्नो पर्टिकुलर रिपोर्टिङ फर्मेट हुन्छ, अनुसूचीहरू हुन्छ, त्यो फर्मेट अनुसार रिपोर्ट गर्नुपर्ने हुन्थ्यो। अब यसमा के भयो भन्नुहुन्छ भने अब अडिटरले ओपिनियन दिने बेलामा कुन ओपिनियन दिने त फाइनेन्सियल स्टेटमेन्टमा? हामीले जेनरल प्र्याक्टिसमा देख्यौँ कि अडिटरहरूले, मैले देखेँ मेरो आफ्नो सानो रिसर्च चाहिँ मैले देखेँ कि अडिटरहरूले एनएफआरएस कम्प्लाई नगर्ने बित्तिकै डिस्क्लेमर ओपिनियन दिन्छ है। तर हामीले यो कुरा हेर्नुपर्ने हुन्छ कि त्यो पर्टिकुलर इन्टिटीलाई गभर्न गर्ने त दुईवटा अथोरिटी छ, एउटा एनएफआरएसले गभर्न गरिरहेको छ which is required by ICAN, एउटा उसको लघुवित्तको आफ्नै रेगुलेटरी बडी छ त्यो हो राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कले एनएफआरएसमा बनाउनु पर्दैन बाबु, अहिले तिमीले चाहिँ मलाई यो हाम्रो जुन पुरानो फर्मेट छ त्यसअनुसार बनाएर देऊ भनेर भनेको छ भने हामी एज एन अडिटर अडिट गर्दाखेरि त हामीले दुइटै लजलाई हेर्नु पऱ्यो नि त, एनएफआरएसको ल पनि कम्प्लाई भएको छ कि छैन भनेर हेर्नु पऱ्यो, राष्ट्र ब्याङ्कको ल पनि कम्प्लाई भएको छ कि छैन भनेर हेर्नु पऱ्यो। सो त्यस्तो अवस्थामा एउटा ल कम्प्लाई भएको छ, एउटा ल कम्प्लाई भएको छैन भने हामीले पुरैमा डिस्क्लेमर ओपिनियन दिनु भनेर त गलत हुन्छ नि, यसो विचार गर्नुहोस् त, त्यो त गलत कुरा हो। सो त्यस्तो अवस्थामा हामीले आफ्नो रिपोर्टलाई सुइटेबल एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ कि एनएफआरएस अनुसार त कम्प्लाई भएको छैन, त्यही भएर एनएफआरएसको हामी डिस्क्लेमर ओपिनियन दिन्छौँ, तर राष्ट्र ब्याङ्कले जुन फर्मेट इस्यु गरेको थियो त्यो फर्मेट अनुसार चाहिँ उनीहरूको चाहिँ जुन रिक्वायरमेन्ट छ त्यो अनुसार चाहिँ ट्रु एन्ड फेयर भ्यू दिन्छ भनेर भन्न मिल्छ है। यो एनएसए 700 अडिट रिपोर्टको चाहिँ हाम्रो अडिट रिपोर्टिङ स्ट्यान्डर्डलाई हामीले डिस्कस गऱ्यौँ पढ्यौँ भने त्यहाँनिर यो कुरा क्लियरली लेखेको रहेछ। मैले पनि रिसर्च गरेपछि मात्रै थाहा पाएँ त्यो कुरा कि हामीले एउटा पर्टिकुलर एन्टिटीको अडिट रिपोर्टमा पनि हामीले चाहिँ दुईवटा अलग अलग ओपिनियन राख्न मिल्ने रहेछ। यो ल अनुसार चाहिँ कम्प्लाई डिस्क्लेमर ओपिनियन हो, तर यो ल अनुसार चाहिँ ट्रु एन्ड फेयर भ्यू हो भनेर भन्न मिल्ने रहेछ होइन। सो त्यही भएर यदि सप्लिमेन्टेड बाई, अब यो तपाईँले पढ्नु भने financial reporting standards supplemented by laws or regulations or prescribed audit report by specific laws छ, यस्तो अवस्थाहरू छ भने हामीले गरेर आएको अडिट र हामीले चाहिँ के भन्छ लज एन्ड रेगुलेसन्सले गरेर आएको भनेको चाहिँ रिक्वायरमेन्टहरूमा के कन्ट्राडिक्सन छ त्यसलाई रिकन्साइल गर्न मिल्छ कि मिल्दैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। रिकन्साइलै गर्न मिल्दैन भन्यो भने त it's better to not to accept the engagement. यदि रिकन्साइल गर्न मिल्छ भनेपछि हामीले त्यस्तो अवस्था चाहिँ reconciliation is generally made through additional disclosures है। हामीले नोट्स एकाउन्ट्समा लेखेर हुन्छ, अडिट रिपोर्टमा मेन्सन गरेर हुन्छ, कहाँ हुन्छ हामीले डिस्क्लोजर्सहरू दिएर चाहिँ हामी भने मतलब अडिटरले नोट्स एकाउन्ट्समा लेख्ने त होइन, म्यानेजमेन्टले नोट्स एकाउन्ट्समा लेख्नु पऱ्यो। हामी अडिटर हामी त्यसको सेपरेट डिस्क्लोजर दिन सक्छौँ थ्रु अडिट रिपोर्ट भने त्यस्तो अवस्थामा चाहिँ we can accept the engagement। त्यही भएर के भनेको छ भने यदि लज एन्ड रेगुलेसन्सले कुनै स्पेसिफिक कुरा कुनै स्ट्यान्डर्ड फर्मेट गरेको छ, के अरे प्रिस्क्राइब गरेको छ या अडिट रिपोर्टको फर्मेटै स्पेसिफिकली प्रिस्क्राइब गरेको छ र उनीहरूलाई दिने अडिट रिपोर्टमा र यो अडिट रिपोर्टको पनि इक्जाम्पल सुनिहाल्नुहोस् तपाईँले, ब्याङ्कले दिएको एलएफआइआरमा चाहिँ मैले फेरि डिस्क्लेमर ओपिनियन दिने अनि यतापट्टि चाहिँ जुन जेनरल अडिट रिपोर्टमा चाहिँ मैले अनक्वालिफाइड ओपिनियन दियो भने त्यो चाहिँ बाज्यो नि त, त्यस्तो चाहिँ गर्नु भएन कि। So it must be reconciled होइन, त्यहाँ दिने र यहाँ दिने चाहिँ हाम्रो सेम सिमिलर हुनु पऱ्यो। किनभने एउटा इन्टिटीलाई तपाईँले चाहिँ हामी ओपिनियन दिनु भनिराख्नु भएको छ, अर्को इन्टिटीलाई चाहिँ ट्रु एन्ड फेयर भ्यू छ भन्दाखेरि त भएन नि त। So additional disclosure should be made भनेर भन्छ र त्यो एडिसनल डिस्क्लोजरको त्यो इङ्गेजमेन्टमा यस्तो यस्तो कुरा भयो भने यो पनि हामी टर्म्स अफ इङ्गेजमेन्ट इन्कर्पोरेट गराएर बताउन सक्छौँ या म्यानेजमेन्टसँग हामी पहिल्यै यो कुराको डिस्कस गर्न सक्छौँ भनेर यो एनएसए 210ले भन्यो। सन्तोषजीले क्वेसन सोध्नु भएको छ, if an entity doesn't prepare FS in accordance with NFRS and proposed auditor has known about issuing disclaimer opinion, in case proposed auditor can reject the appointment। यो चाहिँ क्वेसनको आन्सर is similar to अघि चाहिँ किरणजीले सोधेको क्वेसनको आन्सर मैले तपाईँलाई भनिहालेँ। हेर्नुहोस्, तपाईँले चाहिँ फेरि अब त्यसैलाई त्यही क्वेसन त्यही कुरालाई चाहिँ घुमाइ फिराइ जति सोधे पनि मैले तपाईँलाई एउटा बेसिक प्रोटोकल्स बताइदिएको छु। तपाईँले हेर्नुहोस्, लिमिटेसन स्कोपको कारणले डिस्क्लेमर ओपिनियन दिने हो भने मात्रै एक्सेप्ट नगर्ने हो कि इङ्गेजमेन्ट होइन। अब एनएफ अहिले त के हुन्छ, अब त म्याक्सिमम् केसमा आजको दिनमा जुन छ नि, specially in context of CAs and RAs, अब 2076-77को जुन अडिट रिपोर्ट दिन्छ त्यसमा त डिस्क्लेमर ओपिनियन धेरै हुनेवाला छ। किन धेरै हुनेवाला छ? किनभने एनएफआरएस कम्प्लाई गर्न सक्दैन इन्टिटीले, त्यतिको क्वालिफाइड स्टाफ छैन। ल जसको जुन चाहिँ अलिकति ठुलो इन्टिटी छ जसले पे गर्न सक्छ उनीहरूले एडिसनल अडिट फर्मलाई हायर गरेर उनीहरूले चाहिँ एनएफआरएसमा के भन्छ कन्भर्ट गरेर देला, त्यतिखेर अडिटरले रिपोर्ट दिन सक्ने भयो। तर सानसानो इन्टिटीहरू जुन पहिला चाहिँ या जसले चाहिँ अब होइन सर पछि गरौँला एनएफआरएस हामीलाई चाहिँदैन भनेर भन्छ, त्यस्तो अवस्थामा त डिस्क्लेमर ओपिनियन दिनुपर्ने हुन्छ नि त होइन। सो अब हामीलाई थाहा छँदैछ कि यिनीहरूले एनएफआरएस कम्प्लाई गर्न सक्दैन, डिस्क्लेमर ओपिनियन मैले दिनुपर्ने भनेर थाहा छँदैछ अलरेडी, भन्दैमा मैले अडिट एक्सेप्ट नगर्ने त भएन नि त। ठिक छ, उनीहरूलाई भनिदिने पहिले एक सुरुमा कन्फर्म गराउने कि तपाईँले एनएफआरएस सर बनाउनु पर्ने बनाउनु भएको छैन, हामी डिस्क्लेमर ओपिनियन दिनुपर्ने हुन्छ भनेपछि ठिक छ सर भन्यो भने एक्सेप्ट the appointment, मजाले डिस्क्लेमर ओपिनियन दिने, फिस लिने, आफ्नो रमाइलो गर्ने। बुझ्नुभयो सन्तोषजी? बुझ्नुभयो मेरो तपाईँको क्वेसनको आन्सर आयो कि आएन मलाई भनिदिनुहोस् त प्लिज। सन्तोषजी प्लिज रिप्लाई। खै क्वेसन सोधेर कता जानुभयो जस्तो छ उहाँले सुन्नुभयो। Okay, thank you very much, ल अन्डरस्टुड सर भनेर आयो, ठिक छ। सो हामी अगाडि बढ्छौँ त्यसो भए नेक्स्ट स्लाइडमा। ल हाम्रो क्वेसन आन्सर सेसन छ। हेर्नुहोस् क्वेसन्समा चाहिँ हाम्रो यो स्ट्यान्डर्डसँग रिलेटेड एक्जाममा आएको क्वेसन्सहरू मैले चाहिँ यो सिमिलर सिमिलर क्वेसनहरू सबै राखेको छैन। मैले खालि तपाईँलाई एउटा जेनरली एउटा तपाईँलाई क्वेसन सोध्न सक्छ डाइरेक्ट बेस्ड क्वेसनमा आयो भने what are the pre conditions for audit yeah write short notes on pre conditions for the audit भनेर प्यारा 6 अनुसार लेख्न सकिहाल्नुभयो तपाईँले होइन। अनि नेक्स्टमा छ what are the, जस्तो अब प्र्याक्टिकल क्वेसन आयो भने चाहिँ after being appointed in the entity the management requested you to change TOE as the certain receivables could not be confirm due to pending litigation in the court होइन। अब पेन्डिङ लिटिगेसनको अघि मैले इक्जाम्पल भने तपाईँहरूलाई, उसँग डिस्प्युट परेको छ भने रिजनेबल जस्टिफिकेसन हुनसक्छ र त्यसको लागि अडिटरले कन्फर्म गर्नु पऱ्यो कि लिटिगेसन छ कि छैन भनेर एभिडेन्स अब्टेन गर्नु पऱ्यो। र त्यस्तो अवस्थामा अडिटरलाई जस्टिफाएबल लाग्यो भने he can change, यदि अडिटरलाई जस्टिफाएबल लागेन भने he should continue as per original TOE। Continue गर्न दियो भने ठिक, कन्टिन्यू गर्न दिएन भने विथड्र फ्रम इङ्गेजमेन्ट है। अनि what are the factors that may influence the decision of the whether to send a separate engagement to यदि कम्पोनेन्ट अडिटरको केस छ, कम्पोनेन्ट भनेको तपाईँको ब्रान्च सब्सिडारी युनिट्सहरूको केस छ भने त्यस्तो अवस्थामा हामीले टर्म्स अफ इङ्गेजमेन्ट दिँदाखेरि पनि सेपरेट सर्टेन कुराहरू कन्सिडर गर्नुपर्छ भनेर डाइरेक्ट क्वेसन हो। अब तपाईँले यो हेर्नुहोस्, पढ्नुहोस्, यो बुझिहाल्नुहुन्छ। म चाहिँ प्र्याक्टिकल क्वेसनमा गएँ तपाईँलाई एक्जाममा रिलेभेन्ट, यो पनि एक्जाममा आएको क्वेसन है, फेरि एक्जाममा आएको क्वेसन हो, डाइरेक्ट बेस्ड क्वेसन भएको भएर अब हामीले एनएसए 600 पढ्दाखेरि पनि अलिकति यसको डिस्कसन हुन्छ, यो तपाईँले हेर्दै गर्नुहोस्। नेक्स्ट क्वेसनमा गएँ, हेर्नुहोस् यो एक्जाममा आरटिपी 2018मा आएको question. Ram, a chartered accountant, was engaged by Everest Company Private Limited for auditing their accounts. He sent his letter of engagement to BOD, which was accepted by the company. In the course of audit of the company, auditor was unable to obtain appropriate sufficient evidence regarding inventories. The client requested for the change in terms of engagement. Is this possible? भनेर भन्यो। अब एउटा कुरा के छ भने तपाईँलाई क्वेसनमा स्पेसिफिक कुरा नै बताइदियो। जस्तो त्यहाँनिर के भनेको थियो, माथिको क्वेसनमा के भनेको थियो, यहाँ हेर्नुहोस् है, माथिको फर्स्ट क्वेसनमा certain receivables could not be confirm due to pending litigation in the court. यो क्वेसन भर्सेस यो क्वेसनको डिफ्रेन्स हेर्नुहोस् त। यहाँ के लेखाएको छ, the auditor was unable to obtain appropriate evidence regarding the inventories मात्रै भने, किन भनेर भनेको छैन होइन। यहाँनिर के भनिरहेको छ, किन भनेर भनिरहेको छ, रिसिभेबल कन्फर्म हुन सकेन किनभने उनीहरूसँग झगडा परिरहेको छ भनेर दियो यहाँनिर। अब you have to check, यदि रिजन दिएको छ क्वेसनमा र रिजन तपाईँलाई जस्टिफाएबल लाग्छ भने तपाईँले लेख्नु पऱ्यो आन्सर कि जस्टिफाएबल रिजन छ, यस्तो अवस्थामा अल्टरनेटिभ प्रोसेस लाएर चेक गर्न मिल्छ, so the auditor can accept the change in terms of engagement भनेर। यदि आन्सर दिएको छैन, तपाईँलाई रिजन दिएको छैन, खालि चेन्ज इन टर्म्स मात्रै गर भने, अब यहाँनिर इन्भेन्ट्रिजको बारेमा अरू के, खालि इन्भेन्ट्रीलाई भेरिफाई गर्न सकेन त्यही भएर चेन्ज गर भने किन भेरिफाई गर्न सकेन त भन्ने कुराको आन्सर दिएको छैन भने यस्तो अवस्थामा हामीले डिप्लोमेटिक आन्सर लेख्नुपर्छ। डिप्लोमेटिक आन्सर भनेको लास्टमा के लेख्ने, if the reason given by the management is reasonable then only auditor can accept the change, but in the given case since there is no reasonable justification, auditor should not accept for change and he has to continue as per original terms of engagement. However, if the management refuses for change in terms of engagement, yeah, management does not permit the auditor to continue as per original TOE, then auditor shall withdraw from the engagement and he should communicate the reasons भनेर आन्सर लेख्नु पर्यो। ठिक छ, बुझ्नुभयो मैले भनेको कुरा हैन? अनि अर्को कुरा तपाईँले क्वेसन हेर्नु पर्यो, हेर्नुहोस् है, यहाँनिर क्वेसन हेर्नु पर्यो। अब यो क्वेसनमा चाहिँ एउटा नयाँ कुरा छ। नयाँ कुरा के छ भन्नुहुन्छ भने तपाईँको यो पोर्सनमा यो चाहिँ जुन रिगार्डिङ इन्भेन्ट्रिज भनेर भनेको छ नि, रिगार्डिङ इन्भेन्ट्रिज भनेको इन्भेन्ट्रीलाई गभर्न गर्ने स्ट्यान्डर्ड NSA 501 हो, NSA 501 हो। सो तपाईँले यसको आन्सर लेख्दाखेरि अब यो क्वेसनको आन्सर लेख्दाखेरि चाहिँ पर्टिकुलरली NSA 210 को कुरा पनि आउनु पर्यो, NSA 501 को कुरा पनि आउनु पर्यो CA final लेभलको लागि है। यही कुरा क्याप 2 मा आएको भए हामी NSA 210 को पोइन्ट अफ भ्यूले मात्र लेख्दा हुन्थ्यो, तर क्याप 3 लेभलमा आएको छ भनेपछि इन्भेन्ट्रीको कुरालाई त स्पेसिफिकली NSA 501 ले चेक गर्न पनि भन्छ हैन, र इन्भेन्ट्रीको बारेमा कन्फर्मेसन पाउन सकेन भने अडिटरले आफ्नो ओपिनियन मोडिफाई गर्नुपर्ने हुन्छ भनेर क्लियर कट दिएको छ। सो तपाईँले दुइटै प्रोभिजन्सहरूलाई NSA 501 as well as NSA 210लाई consider गरेर यसको आन्सर लेख्नुपर्ने हुन्छ। So this is the difference between cap 2 को आन्सर लेख्ने तरिका एन्ड क्याप 3 को आन्सर लेख्ने तरिका है। यो कुरालाई विचार गर्नुहोस्, म डे 1 देखि तपाईँहरूलाई बताइरहेको छु यो कुरा। ल, हाम्रो यो च्याप्टर सक्यो। अब एउटा सन्तोषीले क्वेसन सोध्नु भएको छ, सन्तोष अघि सन्तोष भट्टराई, अहिले सन्तोष नेपाली, to what extent reconciliation or disclosure to be made? The reconciliation or disclosure is to be made to such extent where the audit expectation gap can be reduced and the auditor and the management can be clear about their responsibility. Santoshji है। अब यो स्ट्यान्डर्डमा अरू के क्वेसन छ भने हामीले मानस कोइरालाले क्वेसन सोध्नु भएको छ, सर एउटा सिलेबस लेखेको, are these audit standards in out syllabus? In out syllabus भन्ने मैले बुझिनँ। 1 NSA 299 joint audit of financial statement, NSA 34, NSA 299 भन्ने छैन, NSA 299 भन्ने छैन। इन्डियामा SA 299 हो जोइन्ट अडिटको होइन, नेपालमा NSA 299 भन्ने स्ट्यान्डर्ड चाहिँ छैन है। यो कुरा क्लियर हुनुहोस्, तपाईँले कहीँ लेखा देख्नु भएको छ भने त्यो मिस्टेक हो, त्यो होइन। NSA 3410 assurance engagement, NAPN special, अब यस्तो छ हेर्नुहोस्, ओके इन our syllabus भनेर लेख्नु भएको छ। ओके एकछिन है, मलाई एउटा सिलेबस यो 299 भन्ने चाहिँ हाम्रो स्ट्यान्डर्ड होइन। 3410 assurance engagement on green house gas statement. अब यस्तो छ, तपाईँलाई फाइनल लेभलमा चाहिँ सबै स्ट्यान्डर्ड्सहरू पढ्नुपर्ने हुन्छ हेर्नुहोस् होइन, तर एक्जामको पोइन्ट अफ भ्यूले जस्तो मैले चाहिँ अस्ति यो कुरा सिए फाइनलको किताब एउटा रेफरेन्स बुक बनाइराख्दाखेरि मैले फाइनलमा पढ्ने स्टुडेन्टहरूलाई पनि सोधेको थिएँ, मेरो चाहिँ सर्टेन भाइहरू जुन चाहिँ पढिराख्नु भएको छ उहाँलाई क्वेसन डिस्कस गर्दाखेरि उहाँले मलाई के रिफरेन्स दिनुभएको थियो भने आइसिआईमा पनि यो आउट अफ सिलेबस, सिलेबसमा राखेको चाहिँ छैन होइन, तर हामीले पनि यहाँनिर चाहिँ अहिले ग्रिन हाउस ग्यास स्टेटमेन्ट भन्ने त नेपालमा त्योसँग रिलेटेड स्ट्यान्डर्ड्स, त्योसँग रिलेटेड रिपोर्टिङ पनि भएको छैन। त्यही भएर हामीले यो कुरालाई स्पेसिफिकली अहिले सिलेबसमा आइक्यानको फाइनल लेभल पढ्दाखेरि पढ्दैनौँ होइन। अब एक्जाममा क्वेसन आउँदै आउँदैन भनेर म ग्यारेन्टी दिन सक्दिनँ, किनभने तपाईँको अब स्ट्यान्डर्ड्सहरू सबै पढ्नु भनेर रिकमेन्ड्री गर्छ।
त्यही भएर 3410, NEPN 1000 भन्ने कुरा चाहिँ हामी सिलेबसमा कभर गर्दैनौँ। तर NSA 299 भनेर जुन भन्नुभएको छ त्यो NSA चाहिँ होइन, तर जोइन्ट अडिटको कुरा चाहिँ हामीले पढ्नुपर्छ। त्यो क्याप 2 को लागि पनि रिलेभेन्ट छ, क्याप 3 को लागि पनि रिलेभेन्ट छ है जोइन्ट अडिटको कुरा चाहिँ। Okay, so if you have any questions we can discuss further. छैन भने चाहिँ हामीले क्लास इन्ड गर्न सक्छौँ। आज हाम्रो चाहिँ अलिकति हिजो अस्ति 10-15 मिनट एक्स्ट्रा भइरहेको थियो, आज चाहिँ हाम्रो 10 मिनट जति जानै सकिने भयो क्लास। क्वेसन्सहरू छैन? ओके, क्वेसन्सहरू छैन भने चाहिँ will wind up today. यति गरौँ आजको लागि। भोलि चाहिँ हामी फेरि नेक्स्ट नयाँ च्याप्टर गर्छौँ, त्यसमा अडिट प्लानको कुराहरू आउँछ भोलिको च्याप्टरमा हाम्रो। Thank you very much for today's class है त। See you tomorrow.